कालो मोसो अनुहारमा दल्नुभयो, त्यस पश्चात पनि तपाईँले मन्त्रीको अफर गर्यो।
हजुर हजुर। त्यस पश्चात सदन स्थगित भयो। मलाई मेरो दल लगायत सम्पूर्ण दलका सांसदले घेरे मलाई। घेरेपछि मुख्यमन्त्री आउनुभयो, उहाँले पनि रहबर बाबु तपाईँ प्लिज त्यो नगरिदिनुहोस्, तपाईँ एकजनाले गर्दाखेरि मेरो सरकार नबन्ने भयो। बलात्कारै गरेका व्यक्तिले पनि म आत्मा आलोचना गर्छु भनेपछि पार्टीले उसलाई भयो, छुट भयो।
सक्यो।
म सरकारमा छु, म राज्य मन्त्री छु, मेरै पार्टीकी मन्त्री छिन् महिला, होइन? उनका श्रीमानले खुलेआम योजना बेचिरहेका छन्।
तपाईँकै पार्टीको
मेरै पार्टीकी महिला छिन्, उनका श्रीमानले, म भन्छु, खुलेआम योजना बेचेका छन्। राष्ट्रिय झन्डाको एकदम मिसयुज भयो कि
राष्ट्रिय झन्डाको मिसयुज भयो।
मिसयुज भयो। अहिले नेपालमा कस्तो एउटा कल्चर आइदियो भने घाँटीमा राष्ट्रिय झन्डा बाँधिएपछि सबै पाप धोइँदो रहेछ।
यस, राष्ट्रिय झन्डा लगाउने
नेपालमा चाहिँ मन्त्री बन्ने राष्ट्रिय सपना भइदिएको छ। यो मन्त्री पद जुन छ यो राष्ट्रिय सपना भइदिएको छ सबैको।
सबैको,
एउटा डाक्टर पनि मन्त्री बन्न चाहन्छ, एउटा पत्रकार पनि मन्त्री बन्न चाहन्छ, एउटा किसान पनि मन्त्री बन्न चाहन्छ, एउटा कर्मचारी पनि मन्त्री बन्न चाहन्छ, रिटायर्ड पुलिस पनि मन्त्री बन्न चाहन्छन्, रिटायर्ड आर्मी पनि मन्त्री। ए बाबा, कोही त हुनु पर्यो नि।
सबै हो।
मतलब होइन मलाई मन्त्री बन्नु छैन भन्ने यो नेसनल ड्रिम भइदियो कि। हरेक पार्टीका युवाले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हामी कुकुर होइनौँ, हामी मानव हौँ र त्यो क्राइटेरिया फुलफिल गरेर हामीले पार्टीका सदस्यता लिएका हौँ र हाम्रो इन्टरनल डेमोक्रेसी छ, क्वेसन गर्ने अधिकार छ। यदि त्यो क्वेसन गर्न सक्दैनौँ भने हामी त्यही स्निफ डग जस्तो। मेरो पार्टीले चलायो भने चाहिँ सङ्घीयता ठिक, हजुरको पार्टीले चलायो भने सङ्घीयता खतरामा छ भन्छन् कि, तर गर्ने सबैले एउटै काम हो त्यहाँ। होइन, मधेसमा चुनौती पनि कस्तो भन्दाखेरि यो चुनावको कुरा गर्ने भने मधेस बाहेक अरू प्रदेशमा एउटा या दुईवटा चुनौती हुन्छ, तर मधेसमा चाहिँ मल्टिडाइमेन्सनल चुनौती हुन्छ। एकजना कुनै दलका नेताले 4.5 करोड खर्च गरेर प्रदेश सांसद बने भन्छ, त्यो चाहिँ हजुर, जबकि मेरो त मलाई लाग्छ उहाँको 10% पनि खर्च भएको छैन।
4.5 करोड एउटा प्रदेश सांसदको लागि। त्यो पैसा फेरि रिकभर कसरी गर्छ नि?
एक्ज्याक्ट। भनेपछि यो जेनजी मुभमेन्ट जुन छ, यो मुभमेन्टले पोलिटिकल निकास नपाएको हुनाले म सधैँ भन्छु कि मान्छेलाई मन नपर्न सक्छ, यो चाहिँ इभेन्टमा कन्भर्ट भयो कि यो जेनजी इभेन्ट भइदियो। त्यसको फाइदा कसले लियो भन्दाखेरि त्यही पुराना थोत्रा नेताहरूले लिए कि उनीहरू फेरि आफ्नो कोट झारेर चाहिँ तयार भएर नयाँ रूपमा पुरै झारेर नयाँ सुट बुट लगाएर फेरि अब चाहिँ हामी त जेनजी नै हो जस्तो कुरा गर्न थाल्यो कि।
नयाँ रूपमा, नयाँ स्वरूपमा।
यो सबै नेताले जेनजी जेनजी गरिरहेको छ। कानुनमै लेखिदिनु पर्यो, मालदार मन्त्रालय 1 नम्बर मालदार एबिसी भनेर गरिदिनु पर्यो। यो भन्नु भनेको त एकदम ठुलो विडम्बना हो। जेनजीकै सरकार हो भनेर म चाहिँ यसमा किटानी गर्न सक्दिनँ। हिजो प्रचण्ड विद्रोही थिए, आज प्रचण्ड सम्झौता गर्ने नेताको रूपमा चिनिन्छ।
पुगेको छैन। मधेस।
काठमाडौँको क्याम्पेनिङ होइन र काठमाडौँको स्ट्राटेजीले जुन बालेन शाह यहाँ जित्नु भएको छ, मधेसमा असहज होइन असम्भव छ।
यस। दर्शकबिन, देशमा अहिले व्यापक चर्चाको विषयहरू जेनजी आन्दोलन छ। जेनजी आन्दोलनपछि अहिले राजनीतिक दलहरूमा आफैमा उथलपुथल, गुट उपगुट, टुटफुट भइरहेको छ र हिजो मात्रै मधेस प्रदेशमा जे घटना भएको छ यो विश्वमा विरलै हुने घटना हो। विश्वमा सम्भवतः यस्तो घटना कसैले पनि देख्न र सुन्न सकेको थिएन, जुन घटना हिजो मधेस प्रदेश सभामा जुन घटना भएको छ। कुनै व्यक्तिले अथवा दलले अथवा नेताले, कर्मचारीले कसैले गलत गर्यो भने त्यसलाई विरोध स्वरूप कालो झन्डा देखाइन्छ अथवा नेताहरूलाई कालो मोसो दलिन्छ लगायतका क्रियाकलापहरू सुनिन्छ। तर हिजो मात्रै मधेस प्रदेशमा एउटा घटना भएको छ। यो घटना अहिले देशैभरि चर्चाको विषय बनेको छ, जहाँ चाहिँ एकजना नेकपा माओवादीबाट निर्वाचित सांसदले बोल्दा बोल्दै रोस्टममा आफ्नो अनुहारमा कालो मोसो दलेका छन्। आखिर एकजना प्रदेश सांसदले रोस्टममै कालो मोसो किन दल्नु पर्यो? यो घटनाले आज देश तरङ्गित भएको छ। प्रदेश सभामा अहिले विभिन्न खालका टीका टिप्पणी भइरहेको छ भने मधेस प्रदेश सरकारमा अहिले मुख्यमन्त्री 25 दिनमै उहाँले राजीनामा दिनु परेको छ। दलका नेताहरू, सांसदहरू आफै आफ्नै पार्टीमाथि प्रश्न उठाइरहेका छन् र यति बेला चर्चाको शिखरमा हुनुहुन्छ मधेस प्रदेश सभा सदस्य रहबर अन्सारीज्यू। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
प्रदेश सभा सदस्यले आफ्नै मुखमा कालो मोसो दले, यसले यो देशमा के सन्देश दिन खोज्नु भएको छ तपाईँले?
होइन, यो एउटा साङ्केतिक विद्रोह भन्छु म। अहिलेसम्म यो देशमा राजनीतिमा लागेका व्यक्तिहरूले व्यक्ति भनौँ अथवा व्यक्तित्वहरू भनौँ, अझ भारी शब्द होइन, उहाँहरूले पटक पटक दशकौँदेखि गल्ती गर्दै आउनुभयो। केही व्यक्तित्वहरूले हामीबाट गल्ती भयो भने आत्मा आलोचना गरे र केही व्यक्तिहरूले त त्यो गल्ती नै भएको छैन जस्तो पनि देखाए होइन। तर म के भन्छु भन्दाखेरि आत्मा आलोचना भनेको सेल्फ क्रिटिसिजम, आफ्नै आलोचना गर्नु होइन। तर कुन लेभलसम्म आत्मा आलोचना गर्ने त? मैले अहिले दिवाकरजीलाई यहाँ गोली हानेर मारेर म समाजको अगाडि चाहिँ मैले उहाँको हत्या गरेँ, म आत्मा आलोचना गर्छु भनेपछि के मलाई माफी, म माफीको हकदार छु त होइन?
अपराध पनि कस्तो खालको छ?
कस्तो? अब म हुन त अब नेकपा माओवादी केन्द्रको सदस्य हुँ होइन, यो भन्नु त नहुने, तर म तपाईँलाई खुलेर भन्छु, यो कम्युनिस्ट पार्टीमा फेरि यो आत्मा आलोचना शब्द जुन छ नि, यो शब्दको एउटा अर्कै लेभलको मिसयुज भइसकेको छ।
प्रचण्डज्यूले पनि बेला बेला भन्नुहुन्छ।
जे गर्दै पनि होइन, प्रचण्डजीले त पोलिटिकल कुरामा भन्नुहुन्छ होला होइन, तर यो कम्युनिस्ट पार्टीका मेम्बरले कस्तो भन्दाखेरि यो बलात्कारै गरेका व्यक्तिले पनि म आत्मा आलोचना गर्छु भनेपछि पार्टीले उसलाई भयो छुट भयो भनेपछि यो आत्मा आलोचनाभन्दा माथिको लेभलमा हामी जाने कि नजाने होइन?
सक्यो।
हामी आफूप्रति जसरी कमरेड प्रचण्डले भन्नुहुन्छ निर्मम हुने कि नहुने, मुखले निर्मम हुने कि व्यवहारले निर्मम हुने भन्ने कुराको एउटा साङ्केतिक मैले विद्रोह गरेको हुँ।
व्यवहार।
त्यसमा अब त्यसलाई एउटा युवाले गरेको विद्रोह भनेर सोच्नुहोस् अथवा एउटा मधेसी व्यक्तिले गरेको विद्रोह सोच्नुहोस् अथवा यो राज्यको एउटा जिम्मेवार व्यक्तिले अथवा पोलिटिक्समा लागेको एउटा नेतृत्वदायी भूमिकामा रहेको व्यक्तिले सोच्नुहोस्, जुनसुकै हैसियतमा पनि यो विद्रोह आजको दिनमा समय सान्दर्भिक छ जस्तो मलाई लाग्छ।
हिजो मुख्यमन्त्रीको विश्वास लिने कुरा पनि थियो, यहाँमाथि पनि टिका टिप्पणी के आइरहेको छ भने यो विद्रोह जुन रहबर अन्सारीज्यूबाट भएको छ यो चाहिँ प्रि प्लान एउटा सरकार ढाल्ने किसिमको पनि आरोप यहाँमाथि आइरहेको छ नि, टिका टिप्पणी।
होइन, पक्कै पनि यस्ता विभिन्न प्रकारका टिका टिप्पणी आउँछ, सबैको आफ्नो आफ्नो एनालिसिस हुन्छ। तर मैले हिजो सदनमा आफ्ना कुरा राख्न खोजेँ, मलाई कमसेकम 15 मिनट जति समय चाहिएको थियो। तर राख्न खोज्दाखेरि माननीय सभामुख महोदयले एउटा त मैले उहाँलाई धन्यवाद पनि भन्नुपर्छ, तर मैले खोजेको जस्तो फ्लेक्सिबिलिटी पाइनँ, मैले समय पाइनँ।
समय पाउनु भएन।
समय पनि मैले जबरजस्ती समय लिएँ र उहाँले मलाई 3 मिनट समय दिनुभयो।
तपाईँ बोल्दा बोल्दै माइक अफ भएको थियो।
हो, 3 मिनट दिनुभयो, बोल्दा बोल्दै अफ, तर मैले कसरी कसरी 6 मिनटसम्म बोल्ने प्रयास गरेँ होइन। यदि मैले 15 देखि 20 मिनट त्यहाँ बोल्न पाएको भए म धेरै कुरा क्लियर पार्थेँ। त्यही पनि मैले त्यो बिचमै आफ्ना कुरा जिस्टमा राखेर त्यो विद्रोह चाहिँ देखाएँ, त्यो सङ्केत चाहिँ गरेँ। अब मान्छेले भन्छ यो सरकार ढाल्ने खेल हो। मैले त्यहाँ प्रश्न के भने हामी मध्ये 107 जना, हामी भनेको म पनि हो नि त होइन, हामी कसैको पनि अब नैतिक धरातल चाहिँ बाँकी रहेन अब सरकार बनाउने। किनभने पटक पटक 8 वर्षमा धेरै सरकार बन्यो नि होइन, धेरै सरकार बन्यो, त्यसमा हाम्रै दल पनि त थियो नि होइन। मैले अरू दलले चाहिँ बिगाऱ्यो हामीले चाहिँ राम्रो गऱ्यौँ भने पनि होइन, अरू दलको ठाउँमा हामी गयौँ भने हामीले राम्रो गऱ्यौँ त्यो पनि भने होइन। हामी 107 जनाको नैतिक धरातल हराइसकेको छ। अब हामी मध्येबाट यदि कसैले सरकार बनाएर अब चाहिँ हामीले मधेसलाई निकास दिन्छौँ, मधेसको व्यतिथि, मधेसका जनताले चाहेको जुन 64 लाख मधेसका जनता आज जुन पीडामा छन् त्यो पीडाबाट निक्लिन्छन् भनेर यदि कसैले सोध्छ भने त्यो भ्रम हो।
म यहाँको हिजोको स्पिचबाट एउटा कुरा व्याख्या गरेँ। यहाँको पोलिटिक्स गर्ने क्षेत्र पनि मधेस, मेरो रिपोर्टिङ गर्ने क्षेत्र पनि मधेस।
हजुर, मधेस, हजुर
मधेसमा हामीले के देखेका छौँ भने त्यहाँ चाहिँ मधेसमा प्राय जातको राजनीतिक हुन्छ, धर्मको राजनीतिक हुन्छ, समुदायको राजनीतिक हुन्छ।
हजुर एकदम, हजुर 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 हजुर
र हिजो यहाँले प्रदेश सभाबाट रोस्ट्रमबाट जुन व्याख्या गर्दै हुनुहुन्छ त्यो व्याख्यामा तपाईँले भगवान् विष्णुको कुरा गर्नुभएको छ, भगवान् शिवको कुरा गर्नुभएको छ, अमृत र विश्वको कुरा गर्नुभएको छ।
हजुर हजुर एकदम, हजुर हजुर हजुर
त्यसमा जुन तपाईँले भावहरू दिँदै हुनुहुन्थ्यो त्यो कुनै पनि धर्म समुदायभन्दा माथि उठेर तपाईँ व्याख्या गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
र त्यो स्पिचमा एउटा कुरा के थियो भने यहाँ चाहिँ एउटा मुस्लिम समुदायबाट बिलङ गर्नुहुन्छ तर नेता चाहिँ सबै समुदायको हुनुहुन्छ भन्ने कुरा त्यहाँ झल्किरहेको थियो।
हजुर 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 हजुर
यसले मधेसमा चाहिँ के सन्देश दिन खोज्छ? जसरी नामै लिनुपर्दा कोही यादव छ भने यादव कम्युनिटीको नेता बन्न खोज्छ, कोही महतो छ भने महतो कम्युनिटीको, कोही ठाकुर छ भने ठाकुर कम्युनिटीको, कोही शाह छ भने शाह कम्युनिटीको नेता बन्न खोज्छ, कोही मुसलमान छ भने मुस्लिम कम्युनिटीको नेता बन्न खोज्छ।
हजुर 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 एकदम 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 सही कुरा।
यसलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
यस्तो हुन्छ, मैले के देख्छु भने आज हामी, मैले अघि नै भने 64 लाख मधेसी छौँ नि। मधेस यति कमजोर हुनुको कारण के भन्दाखेरि मधेसमा तपाईँले जातको कुरा गर्नुभयो, धर्मको कुरा गर्नुभयो, त्यो मात्र होइन, मधेसमा मधेसीहरूलाई विभाजन गर्ने एउटा सानो कुनै क्राइटेरिया छ भने रङको क्राइटेरिया छ भने, यहाँसम्म कि हेयर स्टाइलको पनि क्राइटेरिया छ भने त्यसलाई पनि प्रयोग गरेर मधेसीहरूलाई विभाजन गर्ने गरिन्छ, होइन?
ओहो,
जात, धर्म, समाज, समुदाय, यो त ठुलो कुरा हो। मैले भनिनँ, केही भएन भने उसले लगाएको लुगा र हामीले लगाएको लुगा फरक छ भनेर पनि त्यहाँ पनि विभाजन गरिन्छ।
त्यहाँ पनि विभेद हुन्छ।
भनेपछि हामी जिम्मेवार व्यक्ति, तपाईँ एकजना जिम्मेवार पत्रकार हुनुहुन्छ, म एकजना जिम्मेवार राजनीतिज्ञ छु। हामीले पनि त्यो विभाजनका क्राइटेरियाहरू यति धेरै बनेको छ र अझ नयाँ एक्सप्लोर पनि गरिरहेछन्, त्यसमा हामीले थप क्राइटेरियामा काम गऱ्यो भने त भनेपछि हामीले आफूलाई के जवाब दिने? भनेपछि हामीले त्यस्तै काम गर्नु पऱ्यो, हामीले त्यस्तै व्यवहार देखाउनु, हामीले त्यस्तै कुरा गर्नु पऱ्यो जसले चाहिँ हामी एक हौँ भन्ने सन्देश जाओस्। म भन्छु, म बाटोमा एकजना जुत्ता पलिस गरिरहेका सार्कीलाई नि देख्यो भने उसबाट नि म प्रेरणा लिन सक्छु। एकजना हस्पिटलमा काम गरिरहेका डाक्टरलाई देख्यो भने त्यहाँबाट पनि म प्रेरणा लिन सक्छु, होइन? भनेपछि हाम्रो देशमा यति बहुभाषा, बहुसंस्कृति, बहुधर्म, यो सबै कुराबाट किन प्रेरणा लिन सकिँदैन, होइन? मैले हिजो हिन्दू धार्मिक ग्रन्थका विषयहरूमा, होइन, भगवान् रामको विषयमा बोलेको छु, भगवान् शिवको विषयमा बोलेको छु। के उहाँहरूको जीवनबाट, उहाँहरूको ग्रन्थबाट हामीले प्रेरणा लिन नसक्ने हो र? नलिनुपर्ने कारण चाहिँ के हो त? केले मलाई रोक्छ? मेरो समुदायले, मेरो धर्मले, मेरो ग्रन्थमा त कहीँ पनि भनिएको छैन त्यहाँबाट प्रेरणा नल्याऊ भनेर, होइन? यो जीवन, यो संसारमा राम्रो होस्, राम्रो काम गर्नलाई जहाँसुकैबाट पनि प्रेरणा लिन सकिन्छ भने लिइन्छ र दिइन्छ पनि,
यो कुराहरू बोलिरहँदा यहाँलाई लाग्दैन मधेसमा यस्तो विचार राखेर तपाईँ फेरि भोट माग्न जानुहुन्छ, चुनावमा उठ्नुहुन्छ, उम्मेदवारी दिनुहुन्छ भने तपाईँलाई फेरि गाह्रो हुन्छ, चुनौती थपिन्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन? मधेसमा चुनौती पनि कस्तो भन्दाखेरि यो चुनावको कुरा गर्ने भने मधेस बाहेक अरू प्रदेशमा एउटा या दुईवटा चुनौती हुन्छ, तर मधेसमा चाहिँ मल्टिडाइमेन्सनल चुनौती हुन्छ। चुनाव मधेस म यतिकै हो र म दुईचोटि चुनाव भएर तेस्रोचोटिमा जितेँ। म त्यही रहबर अन्सारी हो र म तेस्रोचोटिमा जितेपछि पनि म त्यही हो, जित्नुभन्दा अगाडि पनि त्यही हो, तर मलाई तिनचोटि कन्भिन्स गर्नुपर्ने भयो कि त्यही जनतालाई, सेम जनतालाई दुईचोटि गर्दाखेरि मैले म्यान्डेटमा थर्डमा पाएँ।
तिनचोटि
भनेको मधेसमा कन्भिन्स गर्न गाह्रो छैन। मैले मधेसका जनता समझदार पनि छन्, होइन, सोझा छन्, उनीहरूको चाहना एकदम ठुलो केही छैन, एकदम प्राइमरी कुराहरू उनीहरूको चाहना होइन। तर कस्तो भन्दाखेरि हामीले सम्झाउँदै गर्दाखेरि मधेसमा कुपात्रहरू छन् कि मैले हिजो भने पनि थिएँ कि लामो समयसम्म देवता र असुरहरूको बिचमा लडाइँ भयो, त्यो देवता कम छन् मधेसमा, सुपात्र कम छन्, कुपात्र बढी छन्।
लडाइँ भयो।
र अब यो कुपात्रहरूको प्ले चाहिँ त्यो इनोसेन्ट जनताको मानसिकतामा हुन्छ कि उसको दिमागमा हालिदिन्छन्, ए यो मान्छे त यस्तो भनेर हालिदिन्छन्। अब हामी कस्तो हुन्छ, तपाईँ हामी पोजिटिभ काम गर्ने, राम्रो काम गर्ने मान्छे, हामीलाई त्यति फुर्सद छैन,
रहबर अन्सारीज्यूलाई अब के रहबर अन्सारी भन्ने कि विद्रोही रहबर अन्सारी भन्ने, के भन्ने त?
होइन?
एक किसिमको यो त तपाईँले मधेसमा मात्रै आफ्नो पार्टीसँग मात्रै होइन, यो त समग्र मधेसमा एक किसिमको विद्रोहको सुरुवात गर्नु भएको छ नि त कालो मोसो दलेर।
हजुर हजुर हजुर। यसलाई चाहिँ मैले कसरी हेर्छु, एउटा यो अब प्रदेश सभाको विषयलाई हेर्नुहुन्छ भने मैले चाहिँ यो मधेस प्रदेश सभा मात्र होइन, यो देशमा रहेको सातैवटा प्रदेश सभा, सातैवटा प्रदेश सांसदहरू, प्रदेश सदस्यहरू आज जुन किसिमको पीडामा छन् केन्द्रीयताले गर्दा, आफ्नै केन्द्रीय नेताहरू, आफ्नै केन्द्रीय पार्टीका ठुला नेताहरूले जुन किसिमले प्रदेशका सांसदहरूलाई अथवा यो सङ्घीयता पश्चात हस्तक्षेप मात्र होइन, यो आफ्नो घरको चाहिँ पकेटबाट दिएको डिलरसिप भन्ठानेका छन्।
हस्तक्षेप
कुनै पनि पार्टी, मैले आफ्नो पार्टीलाई मात्र भने होइन, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् अथवा मधेसी नै दल, मधेसी नै दलले पनि कसरी गरेको छ भने हाम्रो पार्टीले त डिस्ट्रिब्युटरसिप दिएको जस्तो सोध्छ, उनीहरूले त सुपर डिलरसिप दिएको सोध्छन्।
कङ्ग्रेस एमाले माओवादी। अब त मधेसी दलै रहेन नि, होइन हिजोसम्म मधेसी दल थियो मधेसमा, अहिले त मधेसी नेताहरूले भन्छन् होइन हामी मधेसी नेता होइन, मधेसी दल होइन, मधेस केन्द्रित भयौँ।
हजुर हजुर, मधेस केन्द्रित भयो भन्छ। त्यही त मैले भन्न खोजेको सङ्घीयताको मर्म के यहाँ सबैले कस्तो गरिदिन्छन् भन्दाखेरि यो गऱ्यो भने चाहिँ सङ्घीयता खतरामा छ भन्छन् कि।
त्यही त।
अब मेरो पार्टीले चलायो भने चाहिँ सङ्घीयता ठिक, हजुरको पार्टीले चलायो भने सङ्घीयता खतरामा छ भन्छन् कि। तर गर्ने सबैले एउटै काम हो त्यहाँ, यो जनतालाई धोका दिनलाई।
मान्यज्यू, एउटै कुरा म राखेँ यहाँलाई, मधेसमा राजनीति गर्ने प्राय राजनीतिक दलहरूले पार्टीको नाममा पनि मधेसी जनअधिकार फोरम अथवा मधेसवादी अथवा विभिन्न हुन्थ्यो, तर अहिले यसो हेर्दा मधेस शब्द कुनै पार्टीमा लागेको छैन, किनभने उनीहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने प्रयास हो कि अथवा मधेसी जनतालाई ठगिएको हो कि, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
यसमा यसलाई हजुर हजुर हजुर,
जसले अहिले भर्खरै तपाईँले भन्नुभयो नि त मधेसवादी दल अथवा मधेस केन्द्रित दल, अब त मधेसी दलै छैन जस्तो हामीलाई लाग्छ।
यसलाई यसको दुईवटा एनालिसिस हुनसक्छ।
यहाँले
एउटा तपाईँले जसरी भन्नुभयो राष्ट्रिय रूपमा एउटा पार्टी निर्माण गर्नलाई उनीहरूले एउटा यो लिप लिएको हुनसक्छ। अर्को म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा कुनै एयरलाइन्स हुने गर्थ्यो नेपालमा, होइन, होला अहिले पनि होला, म त्यो नाम लिन्न। त्यो एयरलाइन्सको चाहिँ माउन्टेन सेक्टरमा पटक पटक प्लेन क्र्यास भयो, होइन। राम्रो एयरलाइन्स छ तर माउन्टेन सेक्टरमा लुक्ला सुक्ला उड्ने ठाउँमा पटक पटक प्लेन क्र्यास भएपछि त्यो एयरलाइनलाई यति समस्या कि उसको ब्रान्डै बिग्रियो। त्यो ब्रान्ड बिग्रेपछि उसले के गर्यो भन्दाखेरि आफ्नै कम्पनीभित्र अर्को एउटा नामले माउन्टेन सेक्टर उड्ने प्लेनलाई चाहिँ अर्को नाम दिदियो कि, एउटै स्वामित्व हो तर अर्को नाम दिदियो। अनि क्र्यास हुँदाखेरि त्यो नाम क्र्यास हुन्थ्यो कि, बुझ्नु न, नाम पऱ्यो त।
नाम परिवर्तन भयो, प्लेन चाहिँ त्यही, कम्पनी एउटै।
अनि अब यो एउटा एनालिसिस के हुनसक्छ भन्दाखेरि यो मधेसी दलहरूले जुन किसिमको वितण्डा मचाए नि मधेसमा, र जुन किसिमको ठुला ठुला कसमहरू खाएर, जुन किसिमको पहाडी वर्गलाई गाली गरेर, होइन, र मधेसी जनतालाई सुनौलो सपना देखाए, त्यो त केही पनि गरेनन्, केही पनि गरेनन्, होइन। सङ्घीयताको जननी, यहाँको लडाइँको यो केन्द्रबिन्दु भने मधेसलाई, होइन, तर आफ्नो नियत सफा नराखेर, होइन, मधेसी जनतालाई बजाउने जुन काम गरे त्यसबाट हुनसक्छ यो मधेसी ब्रान्ड जुन छ नि पार्टी नाममा, यो क्र्यास हुन थाल्यो।
अब यहाँको नजरमा मधेसलाई चाहिँ कुन चाहिँ पार्टीले अब त्यो अधिकार दिन सक्छ, त्यो विकास दिन सक्छ, त्यो बाटोमा लान सक्छ, यहाँको नजरमा कुन चाहिँ पार्टी हुन सक्छ त्यो अहिले यो देशको?
कुनै पनि पार्टीले त्यो अधिकार दिने र विकास दिने काम पार्टी कसले चलाउँछ? पार्टी एआईले चलाउँछ? पार्टी चाहिँ एल्गोरिदमले चल्ने हो कि कम्प्युटरले चलाउने हो? तपाईँ पार्टीको सदस्य हो भने तपाईँले चलाउने हो, म हो भने मैले चलाउने हो। भने मधेसलाई निकास, विकास, होइन, र मधेसको समृद्धि कसरी गर्न सक्छ भने त्यो मधेसकै व्यक्तिले हो, मधेसीले हो, होइन होइन होइन, मधेसी व्यक्ति।
अहिलेको कुनै पनि राजनीतिक दलले गर्न सक्दैन,
अब त्यो मधेसी, म कुनै राजनीतिक दललाई विशेष गरी गाली गर्दिनँ, मैले के भन्छु, हो निकास दिने।
होइन, गाली गर्ने होइन, निकास दिने कुरा हो, विकासको कुरा हो।
यदि कुनै पनि पार्टीमा सही नियतका साथ कुनै सच्चा मधेसीले यदि काम गर्छ भने उसले त्यही पार्टीमा रहेर पनि काम गर्न सक्छ।
रघुवर अन्सारीलाई पनि दुईचोटि जनताले पत्याएनन्, तेस्रो पटक तपाईँ आफै भन्नुभयो म तेस्रो पटक जनताले मलाई पत्याएका छन्।
हजुर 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 एकदम, हजुर हजुर
हामीले के देखेका छौँ भने खास गरी मधेसमा बालेन शाहभन्दा राम्रो क्यान्डिडेट मधेसमा छन्, मैले पहिला पनि भनेको छु।
हजुर हजुर हजुर,
हर्क साम्पाङभन्दा राम्रो क्यान्डिडेट हुन सक्छ होला त छन् होइन, तर बालेन शाह यहाँ निर्वाचित किन भए?
यो देशभरिमा कहीँ न कहीँ छन् एकदम। हजुर,
किनभने यहाँका जनता जागरुक छन्, यहाँको जनतामा सही गलतको के हो भन्न सके, कसैले एकछिन कुनै दबाब र प्रभावमा पारेर जनतालाई चाहिँ भ्रममा पार्न सक्दैनन् छन् यस।
र फराकिलो छन्, ब्रड सोच छन् यहाँ।
तर त्यही ठाउँमा रघुवर अन्सारी गएर यदि गयो भने रघुवर अन्सारीलाई फेरि पनि पत्याउँछ कि पत्याउँदैन त्यो टुङ्गो छैन, त्यो त ठ्याक्कै चुनावको रिजल्ट आएपछि मात्रै थाहा हुन्छ, त्योभन्दा अगाडि थाहा हुँदैन।
हजुर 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 हजुर
यस्तो अवस्थामा आउने युवा पिँढी, अब किनभने चुनावको मिति पनि घोषणा भइसकेको छ, यदि समयमै त्यही समयमा चुनाव भयो भने युवाहरूमा व्यापक जोस जागर देखिरहेका छौँ हामीले।
हजुर हजुर हजुर, जोस एकदम छ, एकदम छ,
युवाहरू उम्मेदवार बन्न एकदमै तर्खरमा छन्, अन्यलमा पनि छन्, कोही पार्टीमा जाने कि स्वतन्त्र लड्ने।
हो छन्।
यस्तो अवस्थामा कस्तो किसिमको चुनौतीहरूको सामना गर्नुपर्छ, यहाँको अनुभव अलिकति बताइदिनुहोस्।
म दुईवटा कुरा भन्छु। एउटा चुनौती त पक्कै छ, त्यसमा म जान्छु। धेरै युवाहरू चाहिँ जान खोजिरहेका छन्, विदाउट क्ल्यारिटी कोही पनि नजाउन्, चाहे तपाईँ नै किन नहोस्, होइन। एउटा नेपालमा एउटा ठुलो समस्या आएको छ, मैले यो कुरा कतै कतै भनेको छु, आज म यो कुरा भन्छु। नेपालमा चाहिँ मन्त्री बन्ने राष्ट्रिय सपना भइदिएको छ। यो मन्त्री पद जुन छ यो राष्ट्रिय सपना भइदिएको छ सबैको।
सबैको
एउटा डाक्टर पनि मन्त्री बन्न चाहन्छ, एउटा पत्रकार पनि मन्त्री बन्न चाहन्छ, एउटा किसान पनि मन्त्री बन्न चाहन्छ, एउटा कर्मचारी पनि मन्त्री बन्न चाहन्छ, रिटायर्ड पुलिस पनि मन्त्री बन्न चाहन्छन्, रिटायर्ड आर्मी पनि मन्त्री। ए बाबा, कोही त हुनु पऱ्यो नि, मतलब होइन मलाई मन्त्री बन्नु छैन भन्ने यो नेसनल ड्रिम भइदियो कि।
सबै हो।
त्यो नेसनल ड्रिम हुँदै गर्दाखेरि पोलिटिकल्ली एक्वेन्टेड, होइन, पोलिटिकल कन्साइन्स भएका व्यक्तिहरू कसरी जाने, कसरी कहाँ लग्ने, के ल्यान्डिङ हुनुपर्छ पोलिसीमा, हामी के गर्छ, त्यो क्ल्यारिटी बिना सबैजना। मलाई अचम्म लाग्छ कि एकजना पुलिस इन्सपेक्टरमा जाइरहेको व्यक्तिको सपना के हुनुपर्छ? म आइजी भएर रिटायर हुँ, आइजी भएर उसको सबभन्दा अल्टिमेट सपना भनेको म आइजी बनाऊँ, होइन।
डिआइजी, आइजी, एआइजी।
एकजना सेक्सन अफिसरको सपना म यो देशको मुख्य सचिव बनौँ भन्ने हुन्छ, तर यहाँ यो सपनामा इन्टरफेरेन्स भइदियो कि मान्छेले त्यो झन्डावाला गाडी र दुई चारवटा बडीगार्ड लिएर हिँड्नु भनेको यो अल्टिमेट ड्रिम बनाइदियो हो।
यो सोसाइटीमा त्यो देखाउनु पर्ने।
ए किन त, किन? दुई तिनवटा कुरा छ। मान्छेले के सोच्छन् भन्दाखेरि पावर होइन, पावर देखाउने ठाउँ र पैसा भनेर सोच्थे कि त्यो आफैमा एउटा करप्ट मेन्टालिटी हो होइन। बिना सोचको तपाईँको म बिना सोचको दिवाकरजीले पत्रकारितामा यति राम्रो यति भाइरल हुन्छ दिवाकरजी, भोलिदेखि म पनि भाइरल हुनलाई पत्रकारिता गर्छु भनेर म सक्छु। मैले केही न केही ब्लन्डर त गर्छु नि, मबाट हुँदै हुन्न त्यो चिज, त्यो मेरो एक्सपर्टिजै होइन। म चाहिँ यो भन्नु। अर्को यहाँ समस्या के आयो भन्दाखेरि हाम्रो देशमा यो हामीले इन्टर डिसिप्लिनरी जेलेसी भयो कि इन्जिनियरलाई राम्रो गरेर देखेर डाक्टरलाई जलाउनु हुने, पत्रकारले राम्रो गरेर देखेर पुलिसलाई जलाउनु हुने, पुलिसले राम्रो काम गरिरहेछ भने कर्मचारीलाई जलाउनु हुने। भनेपछि ए बाबा, तपाईँको पत्रकारिता फिल्डमा एक किसिमको कम्पिटिसन हुनुपर्छ, एक किसिमको हेल्दी जेलेसी हुन्छ, भएन भने त कम्पिटिसनै हुँदैन होइन। तर तपाईँ पत्रकारले चाहिँ कोही उद्योगीले राम्रो उद्योग लगाएर उसँग तपाईँले जेलेसी गरेर होइन गर्दाखेरि के हुन्छ भन्दाखेरि यो हेल्दी रहँदैन क्या माहौल।
कुनै मन
मैले भनेको हामी हरेक सेक्टरमा डेभलप हुन सक्नु पऱ्यो। टिचर पनि डेभलप हुनु पऱ्यो, डक्टर पनि डेभलप हुनु पऱ्यो, पत्रकार पनि डेभलप हुनु पऱ्यो, पोलिटिकल मान्छेहरू पनि।
तर हाम्रो सोसाइटीमा के देखिन्छ भने हरेक क्षेत्रमा डक्टरको सरुवा त्यही नेताले गर्ने, त्यही मन्त्रीले गर्ने, त्यही पुलिसको सरुवा त्यही मन्त्रीले त्यही नेताले गर्ने, होइन?
हजुर हो, त्यही त, यहीँ पावरको कुरा आयो, राइट हो।
त्यही अब मन्त्री छन् भने पत्रकारलाई पनि अब कुन चाहिँ नियुक्ति गर्न मिल्छ, चाहे प्रेस काउन्सिलमा गरिदिने हो कि सूचना विभागमा गरिदिने, कहाँ राखिदिने त्यो गरिदिने।
हजुर हो, कहाँ गर्ने हो, हो, right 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 right,
अब त्यसरी नै हरेक पोलिटिकल पावरमा अब आयो भने यस
exactly. त्यो ठाउँमा पुगेका व्यक्तिहरूले त्यो ठाउँको पावरलाई यति मिसयुज गरे कि अरूको पनि ड्रिम के हो भन्दाखेरि म त्यो लेभलमा मिसयुज गरेर म पनि त्यहाँ पुग्नुपर्छ भन्ने भयो कि।
यस एक्ज्याक्टली हो।
भनेपछि नियत के हो त, इन्टेन्सन के हो भन्दाखेरि म त्यहाँ गएर त्यसरी नै एक्सर्साइज गर्छु भनेर हो नि त होइन।
यसको उपाय के त?
यसको उपाय के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरा हामीले हाम्रो सही कर्ममा विश्वास गर्नु पर्यो। पत्रकारिताको सही धर्म के हो भनेर तपाईँले अगाडि बढेर न आज तपाईँ यहाँ पुग्नु भएको हो होइन। यदि कुनै व्यक्ति चाहिँ किन पत्रकारितामा बेसरी पैसा कमाउने मान्छे छैन, होइन?
होला
तपाईँलाई एउटा घर बनाउनु गाह्रो भएको छ। पत्रकारितामा काठमाडौँमा छ ठाउँ घर छ।
छ,
मेरो पर्साका पत्रकार छन् जसको काठमाडौँमा 3टा घर छ।
त्यस्तो सम्भव छ र?
हो, त्यही त मैले सोध्दैछु, छ सम्भव? कति गाह्रो छ भनेपछि अब त्यो ड्रिमका साथ आज एकजना 20 वर्षको युवा चाहिँ म पत्रकारिता गरेर काठमाडौँमा 6 ठाउँ घर बनाउँछु, यो गर्छु, गलत इन्टेन्सन गयो भने के हुन्छ? ऊ दिवाकर प्रसाद त कहिले पनि भन्दैन। तपाईँ यहाँ पुग्नुमा तपाईँको प्रिन्सिपल ठिक छ कि बेसिक ठिक छ, फाउन्डेसन ठिक भएपछि घर राम्रै बन्छ। पहिला घर बनाएर अनि त्यसपछि न्यु खनेर हुन्छ त हुँदैन। भनेपछि हामी आफू ठिक हुनु पऱ्यो। अर्को कुरा के भन्दाखेरि पोलिटिकल अब हो, जनताले कसलाई म्यान्डेट दिन्छ, त्यहाँ किन गलत मन्त्री पुग्यो भन्दाखेरि गलत व्यक्ति सांसद बने, गलत व्यक्ति किन सांसद बने, गलत व्यक्तिलाई भोट दिए मान्छेले, गलत व्यक्तिलाई कसले भोट दियो भन्दाखेरि भोट दिने व्यक्ति पनि त गलत हो नि त होइन।
हो
सचेतना पनि उठ्दै जानु पऱ्यो र जनता पनि डबल स्ट्यान्डर्डको भइदिनु भएन कि। अब जनता पनि कस्तो, एउटा दुइटा म गल्ती दुवै ठाउँमा भन्छु कि मलाई इमान्दार मान्छे पनि चाहिन्छ, घुस नखाने मान्छे पनि चाहिन्छ, विकास गर्ने मान्छे पनि चाहिन्छ र चुनावमा पैसा पनि चाहिन्छ।
हो।
कहाँ हुन्छ त त्यसरी होइन?
यहाँलाई मैले अघि नै भने यहाँको बारेमा जति हेर्न खोज्छु त्यति हेर्न मन लाग्छ, जति जान्न खोज्छु त्यति जान्न मन लाग्छ मलाई।
हजुर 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 हजुर
खै किन किन तपाईँ एउटा अनेस्ट व्यक्ति लाग्नुभयो।
हजुर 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 हजुर
सम्भवतः यसरी बसाएर यसरी कुरा गर्ने प्रदेश सभामध्ये विरलै हुनुहुन्छ सायद।
हजुर
सम्भवतः यो पहिलो इन्टरभ्यू हो कुनै प्रदेश सांसदको मसँग यसरी।
इन्टरभ्यू, हजुर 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 हजुर
मैले यस्तो पनि देखेको छु। दर्शकबिन म जानकारी गराउँ, रिपोर्टिङको क्रममा प्रदेशका माननीयज्यूलाई मैले माइक लिएर गाडीमा सोधेको थिएँ, तपाईँ कति नम्बर क्षेत्रको माननीय हुनुहुन्छ?
हजुर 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 हजुर
त्यो माननीयले आफ्नो श्रीमानलाई यसरी सोध्नुभयो कि म कति नम्बर क्षेत्र भनौँ यो पत्रकारलाई। लिटरली त्यो भिडियो छ मसँग।
हजुर एकदम। कति विडम्बना छ।
अब सोच्नुहोस्, एउटा सांसदले आफ्नो क्षेत्र भन्न सकेनन्।
हजुर,
अनि मैले फेरि मलाई लाग्यो सायद नेपालीमा सोधेँ त्यही भएर गाह्रो भयो कि भनेर मैले फेरि मैथिली भाषामै सोधेँ, तपाईँ कति नम्बर क्षेत्रको मान्य हो?
त्यो गाह्रो भयो हुनसक्छ, त्यही पनि त।
अनि त्यो मान्यज्यूले आफ्नो श्रीमानलाई सोध्दै हुनुहुन्छ, के भनौँ, कति नम्बर क्षेत्र भनौँ? उहाँको श्रीमानले सिकाउनु भयो अनि त्यसपछि उहाँले जवाब दिनुभयो। कतिजना माननीयहरू प्रदेश सभामा इन्टरभ्यू लिएको छु मैले, जसलाई प्रष्ट बोल्न आउँदैनन्, मैथिली पनि बोल्न आएनन्।
कमसेकम आफ्नो लोकल ल्याङ्ग्वेज।
मैले उहाँहरूलाई सोधेँ, तपाईँ निर्वाचित हुनुभयो, तपाईँको उद्देश्य के छ, तपाईँको योजना के छ? अनि योजना पनि थाहा नभएको मान्यहरू मैले मधेस प्रदेशमै देखेको छु।
हजुर
अनि यो सबै देखिरहँदा मलाई कस्तो भयो भने प्रदेशका माननीयज्यूहरूसँग के अन्तर्वार्ता लिउँ भन्ने किसिमको एउटा त्यो हुनसक्छ म गलत होला, तर जब तपाईँहरू जस्तो मान्छेहरू हेर्छु त्यति बेला लाग्छ होइन प्रदेशमा पनि मान्छे छन्।
हजुर हजुर छन्।
लिटरली मलाई तपाईँसँग एउटा कुरा सोध्न चाहन्छु, यहाँको चुनावमा नढाँटी भन्नु होला प्लिज, कति खर्च गर्नु पर्यो
हजुर हजुर हजुर। म नढाँटी भनिदिन्छु, यसमा कुनै ठुलो कुरा होइन।
प्लिज?
मेरो चुनावमा लगभग मैले तिनटै चुनावमा सुरुदेखि एउटा कुरा के भन्यो भन्दाखेरि मलाई धेरैले सम्झाउँथे कि बिना पैसा खर्च गरेर चुनाव हुन्छ भनेर भन्थे कि। अनि म भन्थेँ कि बेसी खर्च त अब गाडीमा जानु छ, गाडीमा तेल हाल्नु छ होइन, र आफूसँग मधेसमा चुनाव त हर्क साम्पाङले एक्लै गएर माइकमा बोलेर त मधेसमा हुन तपाईँ मधेसकै हुनुहुन्छ होइन, त्यहाँ हामीसँग सबैजना जानु सम्भवै छैन होइन।
सम्भवै छैन।
भनेपछि अरूलाई पनि लग्नु छ। अब हामी कस्तो हुन्छ भने सबैजना त्यो लेभलका हुँदैनन् होइन, आर्थिक हिसाबले सबै कमजोर पनि हुन्छन्। अब आफूसँग दिनभरि घुम्नेहरूलाई खाना खुवाउनु पऱ्यो, कमसेकम बेसिक खाना त खुवाउनु पऱ्यो होइन।
हो, गाडीमा तेल हाल्नु पर्यो।
त्यो गर्दाखेरि अरू यो चुनावी क्याम्पेन कम्तीमा पनि 2 देखि 3 महिना चल्छ होइन। यसले गर्दाखेरि परिचालनमा खर्च हुन्छ होइन। तर यसमा बेसिक यो मधेसमा चाहिँ कतिमा लड्नुभयो भन्दाखेरि मान्छेले 5 करोड 3 करोड 4 कहाँ प्रदेश सांसदमा हजुरको 1.5 करोड 2 करोड नभने त कोही पनि छैन।
अनि यहाँलाई कति खर्च प्रदेश सांसदको लागि?
मैले भन्दैछु त्यो के पैसा हो भन्दाखेरि त्यो बाँडेको पैसा हो कि भोटको लागि।
ओके,
त्यो काम मैले कहिले पनि गरिनँ, त्यो काम गरिनँ। म हजुरलाई म नढाँटी, मलाई एकचोटि चाहिँ फोन आयो,
त्यसो भए त तपाईँ मधेसको सिङ्गल मान्छे हुनुहुन्छ जसले चाहिँ पैसा बाँडेर।
म एउटा कुरा एकदम क्लियर के भन्न चाहन्छु भन्दाखेरि मलाई जहाँ सम्भवतः, फेरि म सम्भवतः भन्छु है, मधेस प्रदेशमा सम्भवतः सबैभन्दा सस्तोमा चुनाव लडेर जित्ने मान्छे म हो सम्भवतः मलाई लाग्छ। कि अहिलेसम्म मैले चाहिँ कसैलाई सोद्धाखेरि कसैले पनि त्यो फिगर जुन भन्छ नि त्यो मेरो इमेजिनेसनभन्दा 5 गुणा 6 गुणा 7 गुणा बढी छ कि।
यस एक्ज्याक्टली। होइन, मैले हाइएस्ट कतिसम्म सुन्नु भएको छ कि कतिसम्म खर्च गर्नु परेको छ?
मैले अस्ति एक ठाउँमा चाहिँ एकजना कुनै दलका नेताले 4.5 करोड खर्च गरेर प्रदेश सांसद बने भन्छ, त्यो चाहिँ हजुर, जबकि मेरो त मलाई लाग्छ उहाँको 10% पनि खर्च भएको छैन।
4.5 करोड एउटा प्रदेश सांसदको लागि। त्यो पैसा फेरि रिकभर कसरी गर्छन् त्यो नेताले?
एक्ज्याक्टली हो, मेरो क्वेसन नै त्यही हो कि यो लुप के हो त? त्यो 4.5 करोड खर्च गरेर अथवा 1.5 करोड खर्च गर्ने व्यक्तिले, म एउटा कुरा भनौँ, म 5 वर्ष टिकेर सांसद यदि मेरो पार्टीले कारवाही गरेर मलाई निकाल्दैन भने, मैले भन्दैछु मेरो टोटल तलब 5 वर्षको कति होला भन्दाखेरि लगभग 50 लाख होला, लगभग 50 देखि 60 लाख होला। यही हो मेरो तलब भत्ता भनेको 5 वर्षको हो।
5 वर्षको।
मलाई के लाग्छ भन्दाखेरि त्यसभित्रबाट यदि मैले खर्च गरेँ भने that is okay, किन मैले आफ्नो श्रमबाटै पैसा आइरहेछ, मलाई त होइन, मैले काम गरिरहेको छु, कमाइरहेको छु। तर त्योभन्दा बाहिर गएर 1 करोड 1.5 करोड 2 करोड 3 करोड खर्च गर्नु पक्कै पनि मान्छे हो नि, तपाईँले लगानी गरेपछि तपाईँले निकाल्नु, मान्छेले अब त्यो लगानी गलत लगानी गरेपछि गलत तरिकाबाट पैसा निकाल्न खोज्छ। तपाईँलाई थाहा छ मधेस प्रदेशमा खुलेआम योजना बिक्री हुन्छ, किनबेच हुन्छ।
योजनाहरू
म तपाईँलाई उदाहरण दिन चाहन्छु, म सरकारमा छु, म राज्य मन्त्री छु, मेरै पार्टीकी मन्त्री छिन् महिला होइन, उनका श्रीमानले खुलेआम योजना बेचिरहेका छन्।
तपाईँकै पार्टीको
मेरै पार्टीकी महिला छिन्, उनका श्रीमानले, म भन्छु, खुलेआम योजना बेचेका छन्, घुमेर योजना बेचेका छन् होइन, घुमेर बेचेका छन्।
चिठी
हामीले इन्फर्मेसन पाइरहेको छौँ, हामीले जानकारी गराइरहेको छौँ, तर कुनै सुधार छैन।
केन्द्रमा पार्टीलाई जानकारी गराउनु भएको थियो?
र मैले हाम्रो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई मैले जानकारी गराएको छु, म यस्तो भइरहेछ है, यो गल्ती हो, हाम्रै हो, यो भन्दा मलाई कुनै पनि अलिकति पनि हिचकिचाहट छैन।
केन्द्रमा त त्यति तत्कालीन प्रधानमन्त्री तपाईँकै पार्टीको प्रचण्डज्यू, तर प्रचण्डज्यूले भन्नुहुन्छ भ्रष्टाचार र सुशासनको लागि हाम्रो कुर्सी गयो भनेर भन्नुहुन्थ्यो नि त्यो टाइममा।
अब उनले सङ्घमा उनको गयो होला, त्यो उनको विषय हो, तर मैले देखेको कुरा त म त्यसमा अलिकति पनि न थप्छु न घटाउँछु, त्यसमा कुन जे हो त्यो भन्छु, किन मैले आफै फेस गरेँ हो नि यो चिज त, म आफै भुक्तभोगी हुँ। मैले भन्नु खोजेको मधेसमा लगभग जति पनि छ, हिजो मेरो जुन रियाक्सन थियो अथवा मैले भने नैतिक धरातल छैन भनेर, हरेक सरकारमा योजना किनबेच भएको छ। र अहिले पनि मेरो पीडा के छ, मेरो व्यक्तिगत पीडा पनि हो यो, कि यो अवस्थामा आज देश यो अवस्थामा छ होइन, सङ्घीयतामाथि प्रहार छ होइन, आएको यत्रो उपलब्धि, यत्रो जनाले शहादत प्राप्त गरे होइन, यत्रो लडाइँ भयो होइन, यत्रो उपलब्धि बचाउनुको साटो अहिले पनि कसरी तछाड मछाड गरेर सरकारमा गएर मन्त्रालय मालदार मन्त्रालय भन्छन् कि के हो मालदार मन्त्रालय भनेको? मालदार मन्त्रालय भनेको के हो त?
नेताहरूले यसो भन्छन्।
या त संविधानमै लेखिदिनु पर्यो होइन, कानुनमै लेखिदिनु पर्यो मालदार मन्त्रालय, एक नम्बर मालदार एबिसी भनेर गरिदिनु पर्यो। यो भन्नु भनेको त एकदम ठुलो विडम्बना हो कि यो त यो अवस्थामा त हामी भोलि स्टेट फेलियरमा जान्छौँ।
यहाँले जसरी जेनजीको 23 र 24 गतेको प्रदर्शनपछि यहाँले भन्नुभयो यत्रो आन्दोलन भयो, सरकार परिवर्तन भयो, तर नेताहरूको व्यवहार परिवर्तन भएन।
हजुर हजुर।
के चाहिँ भन्न खोज्नु भयो अब तपाईँ? अब यो दलहरूलाई छाडेर तपाईँ पनि अब जेनजीको साथमा हुनुहुन्छ?
होइन, मैले यसलाई अलिकति बुझाउँ है। मैले चाहिँ जेनजी आन्दोलन पश्चात एक किसिमको माहौल बनेर एउटा अवस्था आयो। त्यो अवस्थाले पक्कै पनि हरेक नेतालाई थ्रेट फिल भयो, हरेक नेतालाई आफ्नो ठाउँमा
सबै नेताहरू लुकिरहेका थिए त।
सबैलाई थ्रेट फिल भयो। थ्रेट के फिल भयो भने अब चाहिँ हामी यदि सुध्रिएनौँ भने अब हामीलाई चाहिँ सुध्रिने मौका पनि दिँदैनन् होइन, हामीलाई चाहिँ लिटरली भन्दाखेरि अब संसारबाटै बिदाई गरिदिन्छन् भन्ने मान्छेको मनमा डर भयो।
हो,
राजनीतिबाट होइन, हामीलाई संसारैबाट पठाइदिन्छन् होइन, हो अत्याचार गरे होइन।
किनभने नेताले पनि त अतिभन्दा अत्याचार गरिसकेका थिए।
त्यो हुँदै गर्दाखेरि मलाई अफसोस के कुराको लाग्छ भन्दाखेरि जेनजी आन्दोलनले एउटा ठुलो मोमेन्टम ल्यायो होइन, त्यो मोमेन्टमले मच्योर पोलिटिकल ल्यान्डिङ पाएन। त्यो यदि मच्योर पोलिटिकल ल्यान्डिङ पाइदिएको भए यो जेनजी आन्दोलन हुन्थ्यो कि आन्दोलन, क्रान्ति होइन, रेभोल्युसन भनेको त यो सस्टेन हुनुपर्छ, लामो समय चलिरहनुपर्छ। जस्तै जनयुद्ध चल्यो नि त, 10 वर्ष चल्यो होइन, क्रान्ति आयो।
हो, 10 वर्ष जाने।
भनेपछि यो जेनजी मुभमेन्ट जुन छ, यो मुभमेन्टले पोलिटिकल निकास नपाएको हुनाले म सधैँ भन्छु कि मान्छेलाई मन नपर्न सक्छ, यो चाहिँ इभेन्टमा कन्भर्ट भयो कि यो जेनजी इभेन्ट भइदियो। त्यसको फाइदा कसले लियो भन्दाखेरि त्यही पुराना थोत्रा नेताहरूले लिए कि उनीहरू फेरि आफ्नो कोट झारेर चाहिँ तयार भएर नयाँ रूपमा पुरै झारेर नयाँ सुट बुट लाएर फेरि अब चाहिँ हामी त जेनजी नै हो जस्तो कुरा गर्न थाल्यो कि यो सबै नेताले जेनजी जेनजी गरिरहेको छन्, किन जेनजी गर्नु पर्यो?
नयाँ रूपमा, नयाँ स्वरूपमा।
मैले भन्न खोजेको हरेक शीर्ष नेता जेनजी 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 किन, कहाँ हजुर कहाँ हराउनु भएको थियो त?
जेनजी पुस्तालाई यहाँको के सन्देश?
हिजोको दिनमा जेनजी भन्ने तपाईँको मुखमा शब्दै थिएन, अहिले अचानक हन्टर परेपछि जेनजी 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 त्यति भन्नु पर्दैन।
सबै पार्टीले, सबै दलले।
मैले भन्ने खोजेको मनमा राख्नुहोस्, राम्रो काम गर्नुहोस्, त्यो जताउनै पर्दैन कि। मैले आजबाट हरेक इन्टरभ्यूमा चाहिँ म इमान्दार हुँ, म इमान्दार हुँ, म इमान्दार हुँ, इमान्दार हुँ भन्यो भने तपाईँले के बुझ्नुहुन्छ?
हिजोसम्म
यो बेइमान हो भन्नुहुन्छ होइन। भनेपछि जति नेताहरूले जेनजी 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 आफ्नो हरेक भाषामा जेनजी बोलेको छ नि, यिनीहरूले जेनजी भन्ने शब्दलाई जेनजी मुभमेन्टलाई क्यास गर्न चाहेको हुन्, त्योभन्दा बढी केही पनि होइन भन्ने कुरा तपाईँ स्पष्ट हुनुहोस्।
यो जेनजी आन्दोलनलाई मत्थर गर्ने एउटा योजना हो दलहरूको कि के?
यस्तो जेनजी आन्दोलनको रूपमा जाँदै गएन कि, मैले भन्ने इभेन्टको रूपमा भयो। जेनजी मुभमेन्टलाई इभेन्ट बनाएर चाहिँ लिमिट गरिदिए। त्यसमा विभिन्न प्रकारका राजनीतिक घुसपैठ भयो, विभिन्न प्रकारका जियोपोलिटिकल खेलहरू भए होइन, त्यो तपाईँ पनि त्यो कुरा राम्रै बुझिरहनु भएको छ। र त्यो हुँदाखेरि फाइदा कसलाई भयो भन्दाखेरि हिजोको दिनमा फटाइ गरेका, बठ्याइ गरेका, चोरी गरेका, भ्रष्टाचार गरेका, कुशासनमा रहेका नेता कर्मचारीहरूलाई धेरै फाइदा भयो।
नेता र कर्मचारी।
कर्मचारी सबैलाई फाइदा भयो त, किन भन्दाखेरि यो सस्टेनै हुन सकेन। यसले एउटा मोमेन्ट ल्याएर बिस्तारै ठ्याक्क उनीहरूले परिकल्पना गरेको कतिपय कुराहरू ठिक छ, कतिपय कुराहरू ठिक छ, त ठिक कुराहरू बिस्तारै स्टेप बाई स्टेप सकिँदै गएको भए होइन।
जेनजीले के गर्नु पर्थ्यो यहाँको विचारमा?
जस्तै जेनजी आन्दोलनले यो देशबाट भ्रष्टाचार हट्नुपर्छ भनेर भन्यो होइन, युवाहरूको रिप्रेजेन्टेसन हुनुपर्छ भनेर भन्यो कि, तर यो कस्तो भन्दाखेरि यो एउटा मैले आज एक ठाउँ अझ के भनेको छु भन्दाखेरि तपाईँलाई कुनै इभेन्ट गर्नु छ होइन, मानौँ राति कुनै पार्टी अर्गनाइज गर्नु छ, अनि तपाईँले के गर्नुहुन्छ, स्पिकर हायर गर्नुहुन्छ, डिजे हायर गर्नुहुन्छ होइन, फुड एन्ड बेभरेज बार सार लाउनुहुन्छ, अनि पास बाँड्नुहुन्छ, सबै आउँछन्, पार्टी गर्छन्, नाच्छन्, 3 घन्टा नाचेर खाना खाएर जान्छ।
सुशासन। जान्छ।
सजिलो छ। त्यसको लागि के चाहिन्छ? पैसा चाहिन्छ, अलिकति म्यानेजमेन्ट चाहिन्छ। अब तपाईँ सोच्नुहोस्, कुनै एउटा 5 स्टार होटलमा एभ्री नाइट डिनर बुफे लाग्छ भने त्यो त्यति सजिलो छ? छैन नि।
छैन।
त्यसको लागि त सिस्टम चाहिन्छ, म्यानेजमेन्ट चाहिन्छ, सस्टेन गर्ने कुरा।
म्यानेजमेन्टदेखि लिएर
भनेपछि यो इभेन्ट जस्तो भइदियो कि, तर यसलाई सस्टेन गर्ने, यसलाई यो मुभमेन्टलाई चाहिँ जेनजीहरूबाट हुन्छ नि, ल हामी यसरी जान्छौँ, हाम्रो यो अब त्यहाँ जेनजीमै कत्रो डिभिजन छ होइन, कतिपय जेनजीहरूले गरेको कुरा त्यो पोलिटिकली मच्योर छैन भने उनीहरूले पनि त्यो गार्जियनसिप दिने मान्छे पनि भएनन् होइन, उनीहरू त्यो ब्याकग्राउन्डका पनि होइनन् बिचराहरू। पोलिटिक्स बुझेर पोलिटिक्स बुझ्दै आएर होइन, उनीहरूले त फ्रस्ट्रेसन बुझेका छन् होइन,
हो, राजनीतिक दल नेताहरूबाट फ्रस्ट्रेट भएर त्यो
फ्रस्ट्रेसन चाहिँ एकदम राम्ररी बुझेका छन्। त्यो फ्रस्ट्रेसन आफू आफ्नो दिमाग मन मस्तिष्कमा चाहिँ पुरै डिपली उनीहरूले गाडिदिएका छन्, त्यो निक्लिरहेछ। त्यो बिचमा अब हेर्नुहोस् है, राजनीतिक दलका नेताहरू मान्छेको इमोसन, सोसाइटीको मुभमेन्ट होइन, चाहे पढेका हुन् चाहे नपढेका हुन्, उनीहरूको अनुभवले उनीहरू यति मच्योर भइसकेका छन् कि दिवाकरजीले यसरी मलाई हेर्दाखेरि भन्छन् कि नेताले चाहिँ आँखाको यो के भन्छ त्यो परेला हुन्छ नि, त्यसलाई हेरेर पनि बुझिदिन्छ अरे कि उसले के सोचिरहेछ भनेर।
त्यो पनि काउन्ट।
उसको अनुभव हो नि त, उसको ह्युमन नलेज हो कि यो सोसाइटल नलेज हो। भनेपछि त्यहाँ जेनजीका भाइ बहिनीहरू चाहिँ अलिक इमेच्योर भए जस्तो मलाई लाग्छ। अझ पनि समय छ, अझ पनि मच्योर तरिकाले।
एकातिर 23-24 गतेको जेनजी आन्दोलन, सरकार गठनको प्रक्रिया, अहिले के भइरहेछ भने जेनजीका मागहरू एकातिर छन् अनि नयाँ नयाँ दल दर्ता गराउन अर्कातिर लागिरहेका छन् त्यही जेनजीका नाममा।
हजुर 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 हो हजुर हजुर
जेनजी आन्दोलनमा जुन शहादत दिए, जो घाइते भएका छन्, अझै पनि अस्पतालको शैय्यामा उपचारकै क्रममा छन्, उनीहरूको सपना, उनीहरूको भावना, उनीहरूको माग कहाँ हराइरहेको जस्तो छ।
हजुर छन् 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 हो
तर जेनजीकै नाममा के भइरहेको छ भने विभिन्न राजनीतिक दलहरू खोल्ने, नयाँ शक्ति निर्माण गर्ने, चुनावमा जाने, सरकारमा जाने, आफ्ना मान्छेहरू नियुक्ति गर्ने, फेरि त्यही पुरानो ढड्डामा गइरहेछन्।
हजुर हो
यो अवस्थामा चाहिँ देश कतातिर जान्छ?
हो। यसमा चाहिँ के हुन सक्थ्यो, एउटा कुरा के हुन सक्थ्यो भने जेनजीका मागहरू जुन थिए, यो मागहरूलाई पोलिटिकल पार्टीहरूले चाहिँ तपाईँहरूको माग जेन्युन हो होइन, तर हाम्रै पार्टीभित्र पनि तपाईँहरूको माग र तपाईँहरूको मन मस्तिष्क बुझ्ने, तपाईँहरूको साइकोलोजी बुझ्ने किसिमका जत्था हामी कहाँ छ र उनीहरूलाई हामीले जिम्मा दिएर चाहिँ यो माग तपाईँहरूको पुरा यसरी गर्नुपर्छ भन्ने कुरा उनीहरूबाट पनि सल्लाह लिन्छ, हामी पनि सल्लाह दिन्छौँ र यसलाई यो डिरेक्सन लग्छौँ भनेर भन्यो। जेनजीका माग चाहिँ जेनजीले नै पुरा गर्ने भन्ने अवस्था आयो कि, अनि त्यो त च्यालेन्ज छ, उनीहरू त पोलिटिकल होइनन्।
हो, अहिलेको सरकार, अहिलेको अन्तरिम सरकार, तपाईँलाई के लाग्छ यो सरकारले समयमा निर्वाचन गराउन सक्छ? र दोस्रो कुरा, यो सरकार जेनजीकै सरकार हो भन्नुभयो?
एकदम तपाईँले यो एकदमै डिप क्वेसन गर्नुभयो मसँग होइन, गहिरो प्रश्न गर्नुभयो। निर्वाचनको विषयमा यो अवस्थामा यो तयारीका साथ म चाहिँ भनिएको समयमा निर्वाचन हुन्छ जस्तो मलाई लाग्दैन होइन, त्यो मलाई कहीँ पनि लाग्दैन। अब यो सरकार जेनजीकै सरकार हो कि कसको सरकार हो भन्दाखेरि यो सरकार 23-24 गते पश्चात बनेको सरकार हो, त्यसमा नो डाउट। यो सरकारमा पोलिटिकल पार्टीहरू, एक्जिस्टिङ पोलिटिकल पार्टीहरूको कुनै पनि किसिमका व्यक्तिहरू त्यहाँ देखिँदैनन्, त्यसमा नो डाउट। यसमा देखिने भनेका केही आफ्नो प्रोफेसनबाट पपुलारिटी कमाएका पपुलर फिगरहरू हुन् होइन।
होइन, मैले तपाईँ मलाई डिप्लोमेटिक एन्सर दिँदै हुनुहुन्छ,
अब यो कसको सरकार हो होइन, हो अब म त्यहीँ आउँदैछु, म ठ्याक्कै त्यहीँ आउँदैछु। भनेपछि अब यो जेनजीकै सरकार हो भनेर म चाहिँ यसमा किटानी गर्न सक्दिनँ।
स्पष्ट हुनुहुन्न।
म होइन, म किटानी गरेर भन्दिनँ, यो जेनजीको सरकारै होइन जस्तो लाग्छ मलाई त। मैले भनिनँ
इभन जेनजी घाइतेहरूले भनिरहेका छन्।
जेनजीको सरकार, मलाई त कहीँबाट नि यो जेनजीको सरकार होइन जस्तो लाग्छ। हेर्नुहोस्, म चाहिँ उमेरको विरोध गर्ने व्यक्ति होइन फेरि है, म एकदम क्लियर भन्छु यसमा। संसारका लिडरहरू, 80 वर्षका लिडरहरू पनि छन् कि, म चाहिँ सोचको विरोध गर्छु, गलत सोचको, गलत प्रवृत्तिको विरोध गर्छु। त्यो भन्दै गर्दै फलानु बुढो हो, फलानु यस्तो भनेर म त्यो भन्दिनँ होइन। तर जेनजीले लिटरली यही स्ट्रक्चर देख्न चाहेका हुन् त भन्ने कुरामा त म कन्फर्म छु कि यो होइन,
यस,
यो होइन। जेनजीले फलानु हो। अब डिस्कर्डबाट प्रधानमन्त्री नियुक्ति भयो होइन।
त्यो डिस्कर्ड कसरी बन्यो त्यहाँ पनि प्रश्न छ।
म दुई तिनवटा कुरा भन्छु कि मलाई एकदम मनमा लागेको कुरा भन्छु है दिवाकरजी, यो मान्छेले जे भनोस्, राष्ट्रिय झन्डाको एकदम मिसयुज भयो कि,
राष्ट्रिय झन्डाको मिसयुज भयो।
मिसयुज भयो। अहिले नेपालमा कस्तो एउटा कल्चर आइदियो भने घाँटीमा राष्ट्रिय झन्डा बाँधिएपछि सबै पाप धोइँदो रहेछ।
यस, राष्ट्रिय झन्डा लगाउने हो, हामीले पनि त्यो अनुभव गरेका छौँ, फिल गरेका छौँ।
घाँटीमा राष्ट्रिय झन्डा बाँध्नुहोस्, तपाईँको सबै पाप धोइन्छ होइन।
जे अपराध गर्दा पनि धोइन्छ।
त्यो चाहिँ एकदम गङ्गा स्नान गरे जस्तो भइहाल्थ्यो। यो भएन, यो हुन्न होइन। We are not going deep. हाम्रो स्पिड छ के नेपालमा अहिले कस्तो भयो भने स्पिड देखिन्छ युवामा, तर डेप्थ देखिँदैन। गति छ तर गहिराई छैन। जब युवा गहिराईमा जान सक्छ नि त्यतिखेर गति पनि सन्तुलित हुन्छ, एक्सिडेन्ट हुँदैन।
जेनजी आन्दोलनमा तपाईँको घर जलाउन आए कि आएन?
तपाईँलाई भन्छु, वीरगन्जमा चाहिँ जब नेताहरूको, निर्वाचित नेताहरूको र केही निर्वाचित नहुन सकेका नेताहरूको घर जलाउन थालियो, त्यतिखेर मेरो कहीँ पनि केही पनि किसिमका चर्चा आएनन्, मेरो घर जलाउनु सलाउनु कुनै पनि केही प्रयास भएन। जब एक दिन सबैको जल्यो त्यसपछि अब त्यहाँ अरू तत्त्वहरू पनि एक्टिभेट भए।
सबैको जल्यो, उहाँको किन जलेन?
अब सोसियल मिडियामा तपाईँले भन्नु वीरगन्जमा अब मधेसमा यो धेरै किसिमका विभाजन गर्ने कुराहरू हुन्छन् कि साम्प्रदायिक कुराहरू।
मधेसमा मैले देखेको त्यही हो एउटा कुरा, मुख्य कुरा, आफ्नो दुःखले दुखी छैनन् तर अर्काको सुखले चाहिँ बढी दुखी हुँदो रहेछ।
हो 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 हो। अब त्यसमा त्यस्ता एलिमेन्टहरू के, त्यस्ता एलिमेन्टहरू नन पोलिटिकल पनि हुनसक्छ, पोलिटिकल पनि हुनसक्छ र हामीसँग सबैको चित्त बुझिरहेको हुन्न नि त होइन। मैले इमान्दारीको कुरा गर्दाखेरि धेरै बेइमानहरूलाई चाहिँ मसँग रिस उठिरहेको हुन्छ होइन। अनि त्यस्ता तत्त्वहरूले चाहिँ अब सोसियल मिडियामा एक किसिमको ट्रोल गर्न थाल्यो कि सबैको जल्यो, रहबर अन्सारी किन जलेन, यहाँ किन भएन, त्यहाँ किन भएन। तर म एकदम आफ्नो गाउँमा बसेको थिएँ, सबैको बिचमा बसेको थिएँ र म एउटा कुरा भन्छु, यो देशका लगभग लगभग धेरैजसो भाटभटेनीका ब्रान्च जले, तर वीरगन्जको भाटभटेनी मेरो वडामा छ। मेरो वीरगन्जको भाटभटेनीमा अट्याक गर्न आएका व्यक्तिहरूलाई मेरो गाउँका मान्छेहरूले लखेटे र भाटभटेनीलाई बचाइदिए, बचाए भाटभटेनीलाई। र कसैले होइन, हाम्रा गाउँका केटाहरू, हाम्रा गाउँका काकाहरू सबैजना गएर भाटभटेनीको अगाडि उभिदिए र भने कि यसलाई हामी जलाउन दिन्नौँ। मान्छे बोरा लिएर आए सामान लुट्नलाई, बोरा लिएर आए तर लखेट्यो।
जनकपुरमा पनि त त्यसरी नै जनता।
जब भाटभटेनी जस्तो अर्बौँको संस्था लखेट्यो भने रहबर अन्सारी कतिको चिज हो र रहबरलाई त उसको गाउँले बचाइहाल्छ, कहीँ पनि कसैले केही गर्न सकेन।
तपाईँ एक किसिमको विद्रोहमा निस्किसक्नु भएको छ।
हजुर हजुर
अब भोलिको दिनमा तपाईँ माओवादी पार्टीमै देख्न सकिन्छ कि सकिँदैन त्यो पनि भन्न सक्ने अवस्था छैन।
हजुर,
रहबर अन्सारीजीको अबको यात्रा चाहिँ कस्तो हुनेछ?
म स्पष्ट पारिदिन्छु है हजुरलाई, मेरो माओवादी पार्टीसँगको नाता होइन, हो हो, अब म भन्छु मेरो माओवादी पार्टीसँगको नाता र मेरो प्रचण्डसँगको रिलेसन होइन।
किनभने तपाईँ माओवादी पार्टीकै निर्णय विरुद्ध
मैले सधैँ भन्छु कि म जनयुद्धमा लडेको व्यक्ति होइन। जतिखेर जनयुद्धमा सानादेखि ठुला होइन, चप्पल नलगाएर जङ्गलमा आफ्नो ज्यान जोगाई जोगाई लडिरहेका थिए, त्यतिखेर मेरो बुवाको जहाँ जहाँ पोस्टिङ हुन्थ्यो म त्यो ठाउँमा चाहिँ प्यान्ट सर्ट बेल्ट टाई लगाएर स्कुलमा पढ्थेँ। राम्रै ब्याग लिएर, राम्रै वाटर बोतल लिएर, राम्रै टिफिन खान्थेँ म होइन। तर त्यो जनयुद्धले 10 वर्षले यो देशमा यस्तो परिवर्तन ल्यायो, यस्तो परिवर्तन ल्यायो कि म त्यो जनयुद्ध पढेर देखेर बुझेर म माओवादी आन्दोलनको ऋणी हुँ र मैले भन्छु म यो जुनीमा त्यो ऋण तिर्न सक्दिनँ माओवादी आन्दोलनको र प्रचण्डले ल्याइदिएका उपलब्धिको हो।
मलाई एउटा कुरा स्पष्ट गर्नुहोस्, तपाईँ चाहिँ माओवादीको विचारमा चाहिँ सहमत तर नेताहरूको क्रियाकलापबाट चाहिँ असहमत,
हजुर, त्यसमा त पक्कै पनि त्यो त एकदम सही कुरा। अब भन्छु म प्रचण्डसँगको मेरो प्रचण्ड व्यक्तिको रूपमा मेरो रिलेसन होइन, म प्रचण्ड विचारको रूपमा, प्रचण्डको विद्रोही नेचर र विद्रोहबाट आफ्नो एजेन्डा इस्टाब्लिस गर्न सक्ने व्यक्तित्वको रूपमा प्रचण्ड आजको कन्टेम्पोरेरी पोलिटिक्सको नेसनल फिगर चाहिँ होइन।
त्यस्तै देखेँ।
नेसनल फिगर भन्नु भनेको उनलाई अन्डरमाइन गर्नु हो, उनी इन्टरनेसनल फिगर हुन्, तर उहाँ मानव हुन्, is a human. उहाँ कम्प्युटर पनि होइन, मसिन पनि होइन। र मान्छेको लिमिटेसन हुन्छ, मान्छेको दुईवटा आँखा हुन्छ, चारवटा त हुँदैन, दुईवटा हात हुन्छ, बोल्ने हुन्छ, उमेर हुन्छ, सबै हुन्छ। त्यो गर्दै गर्दाखेरि उहाँबाट मिस्टेक त भएकै छ त, धेरै ठाउँमा मिस्टेक भएको छ। र उहाँ घेराबन्दीमा जति अब उहाँ एकदमै म भन्छु नि प्रचण्ड एकदम ब्रड नेता हुन्, फराकिलो नेता हुन्। धेरै जसो नेपालमा नेताहरू चाहिँ सानो कुरा सोध्छन्, भोलिको मात्र सोध्छन्। प्रचण्ड 50 वर्षको पछि पनि सोच्न सक्ने क्षमता राख्ने नेता हुन् कि, तर उनलाई घेराबन्दीमा पारिदिने।
तर यो तर हिजोसम्म जुन प्रचण्डको क्रेज थियो, माओवादी जुन सबैभन्दा देशको ठुलो दल थियो कुनै समय, आज खुम्चिँदै गएको छ नि,
हजुर हजुर, हो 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 त। अब किन भन्दाखेरि हिजो प्रचण्ड विद्रोही थिए, हिजो प्रचण्ड विद्रोही थिए, आज प्रचण्ड सम्झौता गर्ने नेताको रूपमा चिनिन्छ होइन।
32 सिटमा आइपुगेको छ नि त।
रेभोल्युसनरी हुनु र कम्प्रोमाइजिङ हुनुमा फरक छैन।
जनताले त त्यो सम्झौता देख्न चाहँदैन नि।
तपाईँ आजको दिनमा विद्रोही पत्रकारको रूपमा चिनिनुहुन्छ होइन। भोलि गएर आजको 15 वर्षपछि दिवाकरजीको ठुलो मिडिया हाउस होइन, र दिवाकरजी कोट प्यान्ट टाई लाएर चाहिँ एकदम ठुलो केबिनमा बसेर कुनै पनि किसिमको ग्राउन्ड रिपोर्टिङमा बस्नु भएन भने तपाईँ विद्रोही हुनुहुन्न। त्यतिखेर जनताले तपाईँलाई आजकै जति क्रेज दिन्छ नि त, दिँदैन नि। भने त्यो चिज स्वाभाविक हो, समयले त्यो चिज घटायो होइन, केही गल्तीहरू पनि भयो। अब मेरो के हुन्छ भनेर तपाईँले सोध्नुहुन्छ भने म एजेन्डा, विचार, विद्रोह र मेरो क्यारेक्टर, यो तिन चारवटा चिजको मिश्रणले चाहिँ म यो पार्टीमा आएको हुँ र यसलाई मैले चिनेको छु होइन। मेरो विद्रोही नेचर यो पार्टी कुन रूपमा जान्छ, कसरी जान्छ र भोलि गएर उसलाई मेरो विद्रोही नेचर मन परेन भने कारवाही गरिदिन्छन् भने त भोगिहाल्छु नि म त।
बालेनको बारेमा यहाँको धारणा के छ?
राम्रो प्रश्न गर्नुभयो। म के भन्छु भन्दाखेरि बालेन एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले नेपाली राजनीतिमा होइन सङ्घीयता पश्चात जुन तीन तहको सरकार हुन्छ नि, त्यो तीन तहको सरकारको आफ्नै किसिमको भूमिका छ र जो भूमिकामा छन् उसले यदि आफूले पाएको अधिकार संविधानले सुनिश्चित गरेका उसका अधिकार र कर्तव्य बुझ्छ भने उसलाई कसैले पनि केही बिगार्न सक्दैन, उसले त्यो काम भिजनरी भएर काम गर्न सक्छ भन्ने मेसेज दिन सक्ने व्यक्तिको रूपमा म बालेनलाई चिन्छु, एउटा विषय होइन।
जसरी यहाँले
तर म भन्छु कुनै पनि पोलिटिक्स गर्ने व्यक्ति, नेता, लिडरलाई भगवान्सँग कम्पेयर गर्न सकिँदैन। भगवान् त भगवान्लाई आजसम्म तपाईँले भन्नुभएको छ यो होइन, म भन्छु हजुरलाई, आजसम्म तपाईँले यो भगवान् एकदम बदमास हुनुहुन्छ भनेर कहिले भन्नुभएको छ?
बालेनलाई भगवान्सँग कम्पेयर गरेछ कसैले?
सोच्नु पनि हुन्न नि होइन। यो भगवान्को यो बानी चाहिँ मलाई मनै पर्दैन कसैले भने सुन्नुभएको छ? छैन नि। तर नेतामा रहबर अन्सारीको यो बानी मलाई मन पर्दैन भन्न त नराम्रो बानी छ नै ममा, नभएको छ नै, 100% होला, केही न केही त बानी होला नि, जुन मैले सबैलाई रिझाउन सक्छु र सक्दिनँ नि।
होला।
भनेपछि हामी भगवान् हुन सक्दैनौँ होइन। भनेपछि बालेन शाहका केही पोजिटिभ पक्ष छन्, उनले गर्नुपर्ने विद्रोह पनि गर्छन्, उनले सबैलाई देखाइदिए कि काठमाडौँको मेयर भन्ने जुन एक्जिक्युटिभ पद छ त्यो पदको गरिमा र पावर के हो भन्ने कुरा उनले त देशका प्रधानमन्त्रीलाई पनि देखाइदिए त राष्ट्रपतिलाई पनि देखाइदिए, हेर्नुहोस् त मेयर भनेको को हो भनेर। यो कुरा थाहै थिएन नि त, यो कुरा त मेयरहरूलाई थाहै थिएन। अनि म तपाईँलाई एकदम इक्जाम्पल दिन्छु कि वडा अध्यक्षको पावर यति धेरै छ आज यो संविधानमा होइन, तर वडा अध्यक्षले आजको दिनमा पुलिस चौकीमा हवलदारलाई गएर चाहिँ एक बोतल रक्सी दिन्छन् कि हजुर सर भन्छन्। भने जब तपाईँले आफ्नो हैसियत बुझ्नुहुन्न नि तब तपाईँ दबाइनुहुन्छ। जनताले आफ्नो हैसियत नबुझ्दाखेरि नेताहरूले दमन गरेका होइनन्।
होइन, जसरी तपाईँले भन्नुभयो नि प्रचण्डजी विद्रोही स्वभावका हुनुहुन्छ, त्यही विद्रोह बालेन शाहमा पनि देखिन्छ कि देखिँदैन?
हजुर होइन, दुईवटा एकदम दुईजना टोटल्ली फरक क्यारेक्टर हो। प्रचण्डजीको विद्रोह र बालेन शाहको विद्रोहमा फरक छ। प्रचण्ड भनेको मैले भने प्रचण्ड नेसनल क्यारेक्टर होइनन्, प्रचण्डमा एक किसिमको पोलिटिकल मेच्योरिटी छ होइन, र अर्को प्रिन्सिपल्ली आजको दिनमा प्रचण्डले ब्याचलर एग्रिकल्चरमा पढाउन् कि बिएससी एग्रिकल्चर पढाउन् होइन। तर म एउटा कुरा के भन्छु भने यहाँ राम्रा राम्रा फिलोसफीमा नि पिएचडी गरे बुद्धिजीवीहरूसँग नि कुरा गराइदिनु भयो भने प्रचण्ड फिलोसफीमा त्यति मतलब सिद्धान्त र फिलोसफीको पढाइमा त्यस्तो अध्ययनको लेभल त्यहाँ छ कि प्रचण्डको
यहाँको भनाइअनुसार बालेनभन्दा प्रचण्डको लेभलमाथि
अध्ययनको लेभलमा त म प्रचण्डलाई अर्कै लेभलमा मान्छु होइन। हो,
होइन? जसरी क्रान्तिको कुरा आयो होइन, विद्रोहको कुरा आयो, प्रचण्डज्यूले 17,000 मारेर विद्रोह गर्नुभयो, बालेनले त 17 जनालाई पनि केही गरेको छैन नि, उहाँको आफ्नो छुट्टै किसिमको विद्रोह छ नि।
काम गर्ने शैली हो त्यो त तपाईँले भन्नुभयो होइन। कुन कन्डिसनमा कुन सेटअपमा प्रचण्डजीले काम गर्नुभयो र बालेनले कुन सेटअपमा काम गरेका छन् भन्ने कुरा एकदम फरक फरक कन्टेक्स्ट हो होइन। अर्को कुरा के छ भन्दाखेरि प्रचण्डमा एक किसिमको ब्रडनेस छ कि के भन्छु भने उहाँ फराकिलो नेता हुन्, उनी सबैलाई समेटेर हिँड्न चाहन्छन्, सबैलाई समेटेर।
मेयर बालेन शाहसँग तपाईँको भेटघाट भएको छ?
तपाईँ मेरो छैन, मेरो कुनै पनि किसिमको सम्बन्ध पनि छैन, भेटघाट पनि छैन। तपाईँ प्रचण्डलाई गएर उनको अगाडि उनलाई 10 गाली गर्नुहोस्, 10 गाली गर्नुहोस्, कतिपय गाली उनले स्वीकार्छन्, कतिपय म यस्तो होइन भन्छन् होइन। तर 10 दिनपछि तपाईँलाई रियलाइज होला कि मैले यो भनेको चाहिँ गलत हो, तपाईँले उहाँलाई गएर मैले रियलाइज गरेँ भन्नुभयो भने
त्यो गाली गर्न कुरा गर्नुभयो तपाईँ, प्रचण्डज्यूलाई त भेटघाट गर्नै सम्भव हुँदैन नि।
हजुर उहाँले तपाईँलाई होइन। अब होइन यस्तो हो, अब उहाँको व्यस्तता होइन, उहाँको जुन अब एउटा पार्टीको लिडरको हिसाबले, पूर्व प्रधानमन्त्रीको हिसाबले उहाँको आफ्नै किसिमको व्यस्तता पनि छन्, भेट्न पनि गाह्रो छ, सजिलो छैन। तर बालेनभन्दा त अलिकति बढी भेट्न सकिन्छ होला नि
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ सम्भव छ
होइन। प्रचण्ड बालेनभन्दा युवा त होइन होइन।
होइन?
र प्रचण्ड यो देशमा बालेनभन्दा कम शक्तिशाली भएर त बसेका होइनन् होला, होइन? तर भेट्न सकिन्छ। मैले भन्न खोजेको दुइटैको क्यारेक्टर फरक छ, होइन? उहाँको केही काम गर्ने शैली एकदमै राम्रो छ प्रचण्डको, केही काम गर्ने शैली बालेनको इन्कम्पेरेबल छ। तर बालेनका केही धेरै कमजोरीहरू पनि छन्, प्रचण्डका पनि आफ्नै कमजोरीहरू छन्।
मैले बालेन शाहको नाम किन लिएँ भने अब जुन प्रकारको कुराहरू मार्केटमा अहिले देशैभरि चर्चा छ, बालेन नयाँ पार्टी खोल्छन् कि युवाहरूलाई युनाइट गर्छन् कि, अब युवाहरूको कुरा आयो भने त फेरि रघुवर अन्सारीलाई छुट्नै हुँदैन।
हजुर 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 हजुर
अनि त्यो क्रममा यदि इन फ्युचर त्यस्तो कन्डिसन, त्यस्तो सिचुएसन आयो भने यहाँ चाहिँ पुराना दलका नेताहरूसँग सहकार्य गर्नुहुन्छ कि नयाँ युवा अथवा बालेन शाहहरूसँग सहकार्य गर्नुहुन्छ?
हजुर।
सिधै भन्नुपर्दा।
यो हजुरको एकदम डाइरेक्ट क्वेसन भयो। थाहा छैन, म तपाईँले साँच्चै भन्नुहुन्छ भने म जति तपाईँले बालेन शाहलाई चिन्छु त्योभन्दा बढी म पनि चिन्दिनँ। मैले मिडियाबाटै चिनेको, उनको कामहरूबाटै चिनेको, त्योभन्दा बढी I have no, मैले आजसम्म देखा पनि छैन, होइन? भनेपछि अब जो मान्छेलाई म चिन्दै चिन्दैन, जसलाई देखेकै छैन, होइन, खालि उहाँको स्टेटस पढेर उहाँको न्युज पढेर त मलाई थाहा छैन म उहाँसँग सहकार्य गर्न सक्ने व्यक्ति हो कि होइन, होइन? फेरि म अर्कै कन्टेक्स्टमा काम गर्ने व्यक्ति हो, होइन? म पोलिटिकल पार्टीमा रहेर यही पार्टीभित्रै स्ट्रगल गरेर धेरै कुरा अप्स एन्ड डाउन्स, मान्छे भेट्नुदेखि लिएर मिलाउनु, त्यो उहाँको चाहिँ नेचर देख्दिनँ म, होइन? उहाँ त्यसरी धेरैजनालाई इन्भल्भ गरेर स्टेक होल्डर लिएर जाने भने हामी एकदम फरक क्यारेक्टरका हौँ। त्यो हिसाबले तपाईँले एउटा हाइपोथेटिकली भन्न सोच्नुहुन्छ हामी एक ठाउँमा बसेर काम गरेर, त्यो नहोला जस्तो लाग्छ मलाई।
इन फ्युचर
त्यस्तो त म देख्दिनँ अहिलेसम्म त मलाई केही पनि।
कि मधेसमा बालेन शाह गएर जसरी यहाँ काठमाडौँमा उहाँ चुनाव जित्नु भएको छ, यसरी नै मधेसमा चुनाव जित्न कतिको सहज असहज, चुनौती कि अवसर के लाग्छ तपाईँलाई मधेसमा?
हजुर, काठमाडौँको क्याम्पेनिङ होइन र काठमाडौँको स्ट्राटेजीले जुन बालेन शाह यहाँ जित्नु भएको छ, मधेसमा असहज होइन असम्भव छ,
यस यस, किनभने हामी मधेसमा त ग्राउन्डमा फिल्डमा छौँ।
असम्भव हो। एक्ज्याक्टली। मधेसमा तिन चारवटा भोट दिने चाहिँ तिन चारवटा क्राइटेरिया हुन्छ कि, जसमा चाहिँ एउटा एकदमै ठुलो क्राइटेरिया भनेको पब्लिक टु पब्लिक कन्ट्याक्ट। तपाईँको छिमेकीलाई मैले चिन्छु भने तपाईँ उसलाई चिनेर हुन्छ, मलाई चिन्दैन।
हुन्छ
त्यो एकदमै गाह्रो, त्यो अप्ठ्यारो संसारमै नभएको चिज देखिन्छ कि मधेसमा। तर फेरि हो, हरेक व्यक्ति चाहन्छ नि किन त्यो नेतासँग मेरो पर्सनल कन्ट्याक्ट हो।
मधेसमा जसरी हर्कजी धरानमा जित्नुभयो भने एउटा माइक लिएर टेम्पूमा ठाउँ ठाउँमा घुम्दै जित्नुभयो, मेयर हुनुभयो, त्यसरी मधेसमा जित्न सम्भव छ?
हजुर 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 हजुर। संसदीय पोलिटिक्समा चाहिँ अथवा स्थानीय मेयरकै हिसाबमा कहीँ लड्दाखेरि पनि मधेसमा स्वतन्त्र लड्न एकदम च्यालेन्ज छ। नसकिने होइन, सकिन्छ, तर एकदम एउटा दुइटा जित्न सकिन्छ।
बिरलै एउटा दुईटा कहीँबाट, त्यो पनि स्वतन्त्र कस्तो हुन्छ भने पार्टीबाट निस्केका, जसरी
हजुर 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 हो, कहीँ न कहीँ पार्टीको त्यहाँ ब्याकअप हुन्छ।
अमरेश सिंहको नाम लिउँ नि त, उहाँ नेपाली कङ्ग्रेसको राजनीति गर्नुभएको थियो, आज स्वतन्त्र हुनुहुन्छ कहीँ न कहीँ
आखिर उहाँलाई काङ्ग्रेसको एउटा हिसाबले त भोट दिएका होला नि, होइन?
हो। अनि त्यसरी नै अब स्वतन्त्रको नाम लिनु पर्यो भने कुनै समय प्रभु शाह, अब त पार्टी नै भयो, अब उहाँ पनि त कुनै न कुनै पार्टी दलबाट स्वतन्त्र पनि पुरै निष्पक्ष स्वतन्त्र मान्छे चाहिँ जित्न गाह्रो, ब्याकग्राउन्डमा पार्टी हुन्छ।
प्रभु शाह पछि आजपा भयो। हजुर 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 हजुर। अब यस्तो छ कि मान्छेले हजुर हजुर
जसरी जनकपुरमा हेर्नुहोस् न, मेयर जित्नुभयो स्वतन्त्र, उहाँ त पछि फेरि कङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवार बन्नुभयो, जित्नुभयो, फेरि कङ्ग्रेसमै जानुभयो, यस्तो अवस्था छ।
हजुर। अब एउटा अर्को कुरा यहाँ भाष्य एउटा के निर्माण गरिएको छ भने नि, स्वतन्त्र भएपछि मैले अघि भने झन्डा घाँटीमा बानेपछि सबै पाप धुलियो, अर्को स्वतन्त्र भएपछि नि धुलियो भन्ने छ कि, त्यो पनि होइन, त्यो पनि होइन। ल म अरू केही भन्ने, ल स्वतन्त्रको कुरा हामी गरौँ न। 165जना, 165 निर्वाचन क्षेत्र संसदीय राजनीतिमा यहाँ संसदमा होइन, 110जना चाहिँ हजुरको समानुपातिक। सबै दल खराब, सबै बदमास, अब कोही पनि दलबाट न हाइपोथेटिस है नदलले 165जना स्वतन्त्र लडेर आयो अरे, सरकार बनाइदिनुहोस् त, के हुन्छ?
सम्भवै छैन,
विघटन हुन्छ होइन?
सम्भवै हुँदैन।
भनेपछि यदि हामी स्वतन्त्र स्वतन्त्र कुरा गर्दा गर्दै यो स्वतन्त्र क्यान्डिडेटको सङ्ख्या बढ्यो भने यो राज्य स्थिरतातिर जान्छ कि जाँदैन? जाँदैन नि,
सबै स्वतन्त्र भयो भने त गाह्रो छ।
जाँदैन। सबै के आधी स्वतन्त्र भइदियो भने जाँदैन, आधीको आधी भइदियो पनि जाँदैन। भनेपछि पोलिटिकल इन्स्टिट्युसन्सलाई गाली गर्नुभन्दा त्यहाँ रहेका होइन, फुटबल मैदानलाई गाली गर्नुभन्दा फुटबल खेल्ने खेलाडीहरू बदमास भन्नु पऱ्यो कि। बल पनि राम्रो छ, गोल पोस्ट पनि राम्रो छ, घाँस पनि राम्रो छ, मैले सबै राम्रो छ, यो फुटबल यसो हातले लिएर मुखमा हानिदिइरहेको छ, त्यो खुट्टाले खेल्नु पनि चिज हो भने त्यो कुरा अब दलै खराब भनेर यो चाहिँ एउटा भाष्य क्रिएट गरेको।
खेलाडीहरू
म भन्छु कि कुन दल, मलाई भन्नु न, नेपाली काङ्ग्रेस जतिखेर बन्यो अथवा एमाले बन्यो, माओवादी बन्यो, कुन दलले चाहिँ हामी अब राज्यलाई लुट्छौँ, हामी भ्रष्टाचार गर्छौँ, भयभरको बदमासी गरेर पैसा कमाउँछौँ भनेर दल दर्ता कसैले गर्छ?
गर्दैन।
आज निर्वाचन आयोगमा विभिन्न दल हो, एक्ज्याक्टली, र त्यही सोचेरै गएको हुन्छन् कि, त्यो सोचेरै गएको हुन्छन्।
सबै जनताको कुरा गर्छन्, अधिकारको कुरा गर्छन्, विकासको कुरा गर्छन्।
यो विकृति त समयको साथ आउने गर्छ। अब अहिले आएर यत्रो दलहरू निर्माण भइरहेछ, कतिवटा दल चाहिँ राष्ट्रिय दल हुन सक्छ नि त, ल भन्नुहोस् त।
अहिले निर्माण हुने दलहरूमा त सम्भावनै हामी देख्दैनौँ।
अब यो धेरै दल भयो भने धेरैजना उठ्छन्, धेरै स्वतन्त्र क्यान्डिडेट हुन्छन्, लगभग स्वतन्त्र जस्तो दलहरू हुन्छन्। भोलि गएर हङ पार्लियामेन्टको जुन हाम्रो विडम्बना छ नि, भोलि सरकार बन्दैन, अस्थिरता हुन्छ, विघटन, फेरि चुनाव हुन्छ। विघटन भएपछि फेरि चुनाव भएको 3 महिनामा, 4 महिनामा, 5 महिनामा विघटन भएपछि फेरि चुनाव गरौँ नि, हामी चुनाव गराइरहने।
यहाँलाई के लाग्छ अब यो यस्तो अवस्थामा यदि चुनाव भयो भने कुन पार्टीले चाहिँ जनविश्वास अथवा जनमत ल्याउन सक्छ?
अब अहिले एक दुई तिनवटा कुरा छ। अब जनता अलिक कन्सियस भए होइन, दुई तिनवटा यसमा एउटा त कन्टेम्पोरेरी दलहरूभित्र नेताहरूले, निर्वाचित व्यक्तिहरूले अथवा निर्वाचित नभएका व्यक्तिहरूले गरेका बदमासीहरूबाट जनता अलिक फ्रस्ट्रेट भएका छन् अनि यसको इम्प्याक्ट पक्कै दलहरूलाई पनि पर्छ। र जनताले अब चाहिँ मलाई लाग्छ क्यान्डिडेट हेर्छ पार्टी भन्दा नि। त्यो चाहिँ म भन्छु, म नेकपा माओवादी केन्द्रको छापबाट लडेको छु होइन, तर म एकदम कतिपय ठाउँमा जान्छु नि, म एकदम कन्फिडेन्ट छु, फलाना एमालेको मान्छेले पनि मलाई भोट दिएको छ, फलाना जसपाकोले पनि दिएको छ, फलाना लोसपाले पनि दिएको छ, दिएका छन् कि दिन्छन् भन्ने त्यो सङ्ख्या अब कसरी जान्छ भन्ने कुरा।
दल अरू अरू दलकै नेताहरूले पनि भोट दिए।
यदि अब चाहिँ जनताले आम रूपमा चाहिँ क्यान्डिडेट कस्ता छन् भन्ने हिसाबले उसको मनमा लाग्यो भने उसले दिन्छ, नत्र उसले दिँदैन जस्तो अहिले लाग्छ। त्यही पनि दलको इन्फ्लुएन्स त पक्कै पनि हुन्छ।
मध्य प्रदेश सरकारबाट मुख्यमन्त्रीज्यूले फोन गर्नुभयो कि भएन? त्यहाँबाट के छ अब त्यहाँको अवस्था मधेसको?
मधेसको अवस्था हिजो रातिसम्म हामी त सँगै थियौँ होइन। हिजो मैले त्यहाँ विद्रोह गरेपछि
एकैचोटि रातारात काठमाडौँ आउनुपर्ने अवस्था किन आयो?
होइन, यस्तो हो, अब हिजो त्यहाँ सरकार बन्न नसकेपछि एक किसिमको अवस्था आयो। त्यसले केही किसिमका सिक्योरिटी थ्रेटका विषयहरू पनि मलाई जानकारी आयो र मलाई रेकमेन्ड गर्यो, अलिकता तपाईँ हामीसँग कोअर्डिनेसनमा बस्नुहोस् र त्यही कोअर्डिनेसनमा बस्नलाई भनियो र त्यो हिसाबले म चाहिँ आफूले कोअर्डिनेट गरेर
प्रहरीद्वारा भनियो होइन, प्रदेशको प्रदेश सभा सदस्यलाई पनि सुरक्षा थ्रेट हुन्छ र काठमाडौँ आउनुपर्छ।
होइन हिजोको घटनाले होइन काठमाडौँ आउनुपर्ने होइन, काठमाडौँ आएर बस्नु पर्यो।
मधेसको अवस्था यस्तो हो।
म गएर वीरगन्ज पनि बसेको भए पनि त्यहाँ मैले सुरक्षा पाइहाल्छु। तर अहिले अलिकता मैले उहाँहरूलाई त्यसरी इन्भल्भ नगरिहालौँ कि भन्ने हिसाबले आफै पनि अलिकति कन्सियस भएको हुँ। हिजो मैले त्यहाँ विद्रोह गरेपछि लगभग 1 घन्टा मलाई पचासौँजना मान्य सदस्यहरूले, मुख्यमन्त्रीजीहरूले धेरै नै हारगुहार गर्नुभयो, तपाईँ ब्याक हुनुहोस्, एकचोटिको लागि ब्याक भइदिनुहोस्। मलाई पटक पटक केन्द्रीय नेताहरूसँगले पनि कुरा गर्नु खोजेँ, मैले चाहिँ कुरा गरिनँ कोही पनि केन्द्रीय नेतासँग होइन, तर त्यहाँ म ब्याक भइनँ। मैले भने मैले एकचोटि बोलेको कुरा होइन, मैले क्लियर कट भनेको छु, मलाई विश्वास छैन र अब आएर म त्यहाँ रोस्टरमा गएर चाहिँ अब मलाई अचानक विश्वास जाग्यो भन्नु चाहिँ म त्यो क्यारेक्टरको मान्छे चाहिँ होइन। तपाईँलाई कुन मन्त्रालय चाहिन्छ अहिले तपाईँ लिखितमा लिनुहोस्, अहिले नै तपाईँलाई हामी फाइनल गर्छौँ, लिनुहोस् र गर्नुहोस् भने मलाई मन्त्रालय त्यतिखेरै आयो।
त्यो अफर आयो त्यति बेलै मन्त्री बन्नुहोस् र समर्थन गर।
त्यो त हरेक दलले भन्यो जुन मन्त्रालय चाहिन्छ त्यो लिनुहोस्। मैले भने मलाई त्यो लिनु परेको, मैले त्यसको लागि म यसरी सदनलाई थाती राख्छु,
यतिसम्मका निच हुन्छन्।
यति। अनि मलाई केही पनि चाहिएको छैन, मैले भने।
होइन होइन, मैले बुझेँ होइन, प्रदेशमा तपाईँले जति बेला कालो मोसो अनुहारमा दल्नुभयो त्यस पश्चात पनि तपाईँले मन्त्रीको अफर गर्यो।
हजुर हजुर। त्यस पश्चात सदन स्थगित भयो। मलाई मेरो दल लगायत सम्पूर्ण दलका सांसदले घेरे मलाई। घेरेपछि मुख्यमन्त्री आउनुभयो, उहाँले पनि रबर बाबु तपाईँ प्लिज त्यो नगरिदिनुहोस्, तपाईँ एकजनाले गर्दाखेरि मेरो सरकार नबन्ने भयो, जे भन्नुहुन्छ म त्यो गर्छु, यहाँ तपाईँलाई कुन मन्त्री पद चाहिन्छ, के तपाईँका डिससेटिस्फ्याक्सनहरू छन् होइन, यहीँ क्लियर गरौँ भनेर भन्यो।
तत्कालीन मुख्यमन्त्रीज्यूले त्यो अफर गर्नुभयो,
मैले भने हजुरसँग मेरो कुनै उहाँले मात्र होइन सबैले गरे त्यहाँ त, अरू अरू दलका नेताले पनि गरे, तपाईँलाई अहिले म फाइनल गरेँ।
अरू अरू दलकाले पनि।
मैले भने मेरो कुनै व्यक्तिसँग तपाईँ मुख्यमन्त्री नबन्नुहोस् अथवा फलानुलाई बनाइदिनुहोस् भन्ने मेरो त्यो कुरा होइन। मैले चाहिँ क्लियर, मैले त्यहाँ सुरुमै के भने भन्दाखेरि म चाहिँ सामूहिक रूपमा अपराध स्वीकार गर्न आएको, त्यो सामूहिक अपराध 107 जना भनेको त एकजना म पनि हो नि त, म पनि अपराधी हुँ भनेर मैले स्वीकार गरिसकेपछि म अपराधी मन्त्री बन्न सुहाउँछ?
मैले भने मलाई त्यो चाहिएकै होइन।
यो त ठुलो विद्रोह एउटा, यो त योभन्दा अगाडि हामीले विरलै देखेका छौँ कि यस्तो घटना।
हो एकदम हो
एकजना मान्यज्यू बोल्दा बोल्दै रोस्ट्रमबाटै हाउसभित्र आफ्नै मुखमा कालो मोसो दल्नु भनेको त यो ठुलो विद्रोह भयो नि त।
हो हजुर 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 हो। त्यो भनेको चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि बरु हाम्रो मुखमा कालो मोसो दलियोस्, तर यो संविधानमा कालो मोसो दलिनुहुन्न। हामी लिदिउँ त्यो सक, हामी एब्जर्भ गरौँ। मैले हलाहल विष चाहिँ ग्रहण गरेर घाँटीमा राखिदिनु भयो नि, नीलकण्ठ भन्छौँ हामीले, उनको घाँटी निलो भयो कि, त्यो विष चाहिँ हृदयसम्म पुग्न दिनु भएन
जसरी शिवजीले विष चाहिँ राख्नु, त्यो विष चाहिँ यहाँले आफ्नो अनुहारमा
घाँटी। अनि उहाँलाई के सोधियो भन्दाखेरि त्यो विष नारायण भगवान्ले सोध्नुभयो कि त्यो विष किन हृदयमा जान दिएनौ तिमीले, किन रोक्यो भन्दाखेरि उहाँले भन्नुभयो हृदयमा राम बस्छन् भन्नुभयो कि, रोम कोमल छन्, कमल नयनी राम छन् र त्यो विष कठोर छ भन्नुभयो।
राम कोमल छन्।
त्यो विष रामसम्म पुग्यो भने राम विषालु हुन्छन्। त म के भन्छु भन्दाखेरि हाम्रो संविधानको हृदयमा यो देशको लोकतन्त्र, मूल्य, गणतन्त्र, समानुपातिक सङ्घीयता होइन, धर्मनिरपेक्षता, यहाँका उत्पीडित अल्पसङ्ख्यक महिला, मजदुर, दलितका अधिकारहरू मुटुमा बसेका छन्। त्यो मुटुमा बसेका रामलाई विषालु नबनाऊ, त्यसलाई बचाउनुपर्छ हामीले। भने त्यो बचाउने कसरी भन्दाखेरि त्यो कण्ठ जुन छ नि जहाँ रोकियो, त्यो हाम्रो फेस हो, हाम्रो यहाँका नेताहरूको फेस हो। हामी त्यो विष आफ्नो फेसमा समाउनु, बरु जनताले हामीलाई कारवाही गर्छ गरौँ।
तपाईँको अनुहारमा एउटा भावुकता पनि देख्छु, एक प्रकारको आक्रोश र निराशा पनि देख्छु।
हजुर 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 हजुर
यता केन्द्रमा चाहिँ तपाईँले हिजो रोस्टममै सोध्नुभयो मेरो पार्टीको नाम के रे, के रे, के रे मेरो पार्टीको नाम, कि साँच्ची नै तपाईँ आफ्नो पार्टीको नाम बिर्सुनु नै भएको थियो कि एउटा व्यङ्ग्य हान्नुभयो?
हजुर हजुर हजुर। यसलाई यसरी भनौँ, म नेकपा माओवादी केन्द्रबाट चुनाव लडेँ। यसको पछाडि पनि धेरै कुरा छन्। म के भन्छु भन्दाखेरि कुनै समयमा हामी नेकपा भयौँ, एमालेसँग एकीकरण गरियो। हाम्रा नेताहरूले हामीलाई के भन्यो भन्दाखेरि वाम एकता जिन्दाबाद भन भने, होइन, मैले वाम एकता जिन्दाबाद भने, बाटोमा जिन्दाबाद भने, कार्यक्रममा जिन्दाबाद भने, मिडियामा जिन्दाबाद भने।
अहिले पनि त त्यही भएको छ नि गठबन्धन।
केपी ओली जिन्दाबाद भन्नु पऱ्यो, मैले केपी ओली जिन्दाबाद भने। माधव नेपाल जिन्दाबाद, मैले माधव नेपाल जिन्दाबाद भने, होइन। हामी तल ठिक थियौँ, एमालेका कार्यकर्ता, हामी माओवादीका कार्यकर्ता, हामी सँगै घुम्थ्यौँ, खान्थ्यौँ, सङ्गठनको काम गर्थ्यौँ, कार्यक्रम गर्थ्यौँ, अलिअलि मतभेद हाम्रो क्लियर हुन्थ्यो। तपाईँहरू माथि साँडे जस्तै लड्नुभयो, एकअर्कालाई सिङ हान्नुभयो, त्यसपछि अचानक पार्टी फुट्यो। अब तपाईँले के भन्नुभयो?
ओलीलाई गाली गर्नु।
ओली मुर्दाबाद भन्नु। मैले सडकमा ओली मुर्दाबाद भने, केपी ओली मुर्दाबाद भने, होइन, आन्दोलन गरेँ, पुलिसले मलाई समातेर हालिदियो, होइन। त्यसपछि एमाले मुर्दाबाद भनेर मैले एमाले मुर्दाबाद भने, होइन। अब आएर कतिवटा 10वटा दलसँग एकता गरेर अब फेरि वाम एकता जिन्दाबाद भन्न भन्नु, होइन। म के भन्छु भन्दाखेरि मैले एक ठाउँ अझ भने कि पोलिटिक्स गर्ने को हुन्छ अथवा दलका सदस्य को हुन्छन्, सबैभन्दा पहिला मानव हुन्छ। प्रहरीमा चाहिँ कुकुरले पनि पोस्टिङ पाउँछ कि, त्यहाँ त बम सुँघ्ने होइन, भिआइपी सिक्युरिटीको लागि कुकुर राखिन्छ।
दर्जा हुन्छ, दर्जा हुन्छ।
पोलिटिकल पार्टीमा तपाईँले कुकुरले सदस्य लिएको सुन्नुभएको छ कहिले पनि? फर्स्ट क्राइटेरिया मान्छे हुनुपर्छ होइन त। कुकुरले चाहिँ भुक्न पाउँछ तर प्रश्न गर्न पाउँदैन कि। अनि मैले भनेको म जसरी मेरो पोलिटिकल पार्टीका लिडरले चाहन्छन् त्यसरी भुक्ने व्यक्ति हो कि कुकुर हो कि म प्रश्न गर्ने व्यक्ति हुँ। यो चाहिँ आम हरेक पार्टीका हो हरेक पार्टीका युवाले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हामी कुकुर होइनौँ, हामी मानव हौँ र त्यो क्राइटेरिया फुलफिल गरेर हामीले पार्टीका सदस्यता लिएका हौँ र हाम्रो इन्टरनल डेमोक्रेसी छ, क्वेसन गर्ने अधिकार छ।
यो त जे एउटा ठुलो आँट त गर्नुभयो।
यदि त्यो क्वेसन गर्न सक्दैनौँ भने हामी त्यही स्निफ डग जस्तो हुन्छ। त्यसैले मैले चाहिँ सोधेको हो कि मेरो दल चाहिँ कुन हो त? अब अस्ति कि नेपाली कम्युनिस्ट पार्टी नामक दल दर्ता गरियो, म त चिन्दा पनि चिन्न को को नेता कहाँ कहाँबाट कसरी गरियो होइन। मैले अब माधव नेपाल कमरेडलाई चिन्छु, म कृष्ण कमरेडलाई चिन्छु, झलनाथ खनाल कमरेड, बाँकी को के भन्ने मलाई केही पनि थाहा छैन एकछिनको लागि। अब म त्यहाँ बस्ने हैसियत के, म कुन पार्टीको प्रदेश सांसद भने मैले त्यसपछि मेरो कन्फ्युजन के हो र मेरो दलको नाम भनेर मैले सोधेँ थिएँ। त्यो एक किसिमको व्यङ्ग्य पनि हो र एक किसिमको नेतृत्वसँग प्रश्न चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराको मेसेज पनि हो।
यो सबै गरिरहँदा कहीँ कतै यहाँलाई लाग्दैन यो जेनजी प्रदर्शन, जेनजीहरूको जुन आँट, बलिदान, हिम्मतले गर्दा आज यो प्रश्न तपाईँहरू नेताहरूसँग गर्न सक्ने आँट राख्नुभयो कि पहिला पनि गर्नुभएको थियो यस्तो प्रश्न?
हजुर हजुर, मैले अघि हजुरलाई भने नि, इन्सपिरेसन लिने, प्रेरणा लिने कुनै पनि स्रोत हुन सक्छन्। एकजना जुत्ता सिलाउने व्यक्तिबाट पनि म प्रेरणा लिन सक्छु भनेपछि जेनजी मुभमेन्टले यदि कुनै पोलिटिकल पार्टीका युवाहरूले हामी जस्ताले चाहिँ हामीले त्यसबाट इन्सपिरेसन लिएकै होइन भन्छ भने त्यो झुटो हो।
होइन, किनभने हिजो यस्तो पनि कार्यकर्ताहरू देख्थ्यौँ, एकजनाले भन्यो म झोले, अनि सबले भन्छ म झोले।
त्यसले इन्सपायर हामीलाई गरेको छ पक्कै पनि हो।
त्योमा यो विचित्रको दृश्य देख्यौँ नि त।
त्यो पनि छ, त्यो पनि छ।
आखिर सबै व्यक्तिको आफ्नो विचार हुन्छ, आफ्नो धारणा हुन्छ, आफ्नो सिद्धान्त हुन्छ, तर सिद्धान्त र विचारको राजनीति गर्नेहरू नै अब झोलाको राजनीति गर्न थाले।
हजुर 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 हजुर, हो
त्यसपछिको निराशा, त्यसपछिको एउटा अन्यलता जुन नेपाली जनतामा थियो त्यो विस्फोट जेनजी पुस्ताको तर्फबाट भयो।
हो, पक्कै पक्कै पनि भयो। अब मैले पहिला पनि प्रश्न गर्थेँ कि गर्दिनँ भन्ने कुरामा मैले कुनै पनि पार्टीको मिटिङमा, केन्द्रीय समितिको बैठकमा म खरो रूपले प्रश्न गर्ने व्यक्ति हुँ र म कुनै पनि कुरा फेस भ्याल्युमै भन्छु। तपाईँले मलाई सोध्नु हुँदाखेरि म कहिले पनि लुकाउँदिनँ कि यो होइन भनेर, जे हो त्यही भनिदिन्छु म। त्यसको लागि कसैले पार्टीलाई लाग्ला कि यो पार्टीको मान्छे भएर यसले यसरी खोलेर भनिदियो, तपाईँले खोलेर गर्नु हो, मैले खोलेर भनिदिएँ भन्छु कि म। जे चिज तपाईँलाई खोलेर गर्नमा लाज छैन, म त गर्ने मान्छे, म त भन्ने मान्छे, मलाई के को लाज भनेपछि त्यो कुरा म स्पष्ट वक्ता हुँ, जे हो त्यही भन्छु। र पहिला पनि मैले यसरी प्रश्न गर्थेँ, पहिला पनि मैले आफ्नो कुरा राख्थेँ। हो, हुनसक्छ मैले पटक पटक प्रश्न गर्दा पनि यो कुरा सम्बोधन हुन नसकेको भएर मैले बाध्य भएर विद्रोह गर्नुपर्ने अवस्था आयो। तर मेरो विद्रोह हिजो पनि मैले धेरै मान्य सदस्यहरूलाई भने कि अरू पार्टीका पनि मान्य सदस्यहरू युवाहरू हुनुहुन्थ्यो कि मैले भने मेरो विद्रोहले यदि म पोलिटिकली डिस्ट्रोइड हुन्छु र तपाईँहरूले निकास पाउनुहुन्छ, तपाईँहरूको यो देशका सम्पूर्ण प्रदेश सांसदहरूको स्वाभिमान चाहिँ फेरि रिइन्स्टेट हुन्छ भने म आफूलाई चाहिँ म भाग्यमानी र म सफल विद्रोही भनेर सोध्छु।
र केही चेन्ज भाग्यमानी ठान्छ।
मैले आफ्नो दलका नेताहरूलाई भने मलाई कारवाही गरिदिनुहोस्, कमसेकम तपाईँहरूको स्वाभिमान मैले भने नि, त्यहाँ दलका हाम्रो दलका 3 जना नेताहरू थिए, 5 चोटि प्रचण्ड कमरेडको फोन आयो। मैले तपाईँलाई आजसम्म प्रचण्ड कमरेडले यसरी फोन गरेर सोध्नु भएको छ भनेको मैले छैन भने कि किन 5 चोटि गर्नुभयो? अचानक मैले तपाईँहरूको भ्याल्यु बढाइदिएँ त। मैले भने अचानक तपाईँहरू कति भ्यालुएबल हुनुभयो कि अध्यक्ष प्रचण्डले फोन गरे गरे हुनुहुन्छ।
विद्रोह तपाईँले गर्नुभयो अनि
हो भनेपछि मेरो विद्रोहले तपाईँहरूको स्वाभिमान यदि फर्काएर तपाईँहरू ठिक ठाउँमा आउनुहुन्छ भने मेरो विद्रोहको चाहिँ मूल्य छ भन्ने कुरा म बुझ्छु, भ्याल्यु छ भन्ने कुरा।
प्रचण्डसँग यहाँको भेटघाट आज भयो कि भएन, कि अब हुन्छ कि हुँदैन?
छैन छैन, मैले हिजो उहाँले कुरा गर्न खोज्दाखेरि मैले कुरा गरिनँ। मैले भने अहिले म कुरा गर्दिनँ। अहिले उहाँलाई कुरा गर्नु छ भने हाम्रो पार्टीका इन्चार्ज मातृका यादव छन् प्रदेशका, उहाँसँग उहाँले कुरा गर्ने हो, म चाहिँ अहिले गर्दिनँ भनेर मैले इन्कार गरेँ। किन म त्यो अर्कै जोनमा थिएँ हिजो, होइन, एउटा विद्रोहको त्यसमा हुँदाखेरि जति जे भयो भने उहाँ मेरो सुप्रिम लिडर हुनुहुन्छ, होइन, र म उहाँको इज्जत गर्छु, होइन। त्यतिखेर आक्रोशमा उहाँले होइन, मैले आज फोन अलि म फोनमा कमै कम्युनिकेसनमा छु, आउला केही न केही त होला।
आज फोन आएको छ कि छैन? पार्टीको कुनै निर्णय आयो भने स्वीकार्य हुन्छ कि के हुन्छ?
हजुर, होइन, पार्टीले आफ्नो निर्णय गर्नु, पार्टीको हरेक निर्णय स्वीकार्य भएको भए त हिजो पनि स्वीकार गरिदिन्थेँ नि, होइन।
कि आफ्नो पनि
पार्टीले कुनै निर्णय गर्दाखेरि मलाई यदि त्यो चित्त बुझेन भने पार्टीलाई त्यो कुरा त अपिल गरिहाल्छु नि, यो ठिक निर्णय होइन भनेर।